होइन, त्यसको फिडब्याक चाहिँ अब अहिले हुन्छ। So I would like to share the screen अनि हामीले फिडब्याकमा प्रोसिड गर्छौँ है त। सो मैले स्क्रिन सेयर गरेँ है। अब पहिलो आजको क्वेसन्स थियो, what are the major features of National Criminal Procedure Code 2074? What are the major reforms required in the National Criminal Procedure Code 2074 भन्ने चाहिँ थियो है। सो एज युजल हामीले पन्च लाइनबाट सुरु गर्नुपर्ने हुन्छ है, सकेसम्म, मिलेसम्म, आएसम्म होइन। So it's the instruments for criminal procedural justice भनेर भन्ने। अनि हामीले सुरुमा इन्ट्रोडक्सन्स लेख्ने बेलामा चाहिँ यो नेसनल क्रिमिनल प्रोसिडर कोड एउटा ल्यान्डमार्क लेजिस्लेसन्स हो, जसले चाहिँ नेपालको क्रिमिनल प्रोसिडर फ्रेमवर्कलाई नै मोडर्नाइज गरेको छ, स्क्याटर प्रोसिडरलाई चाहिँ युनिफाइड गरेको छ र तपाईँको क्रिमिनल इन्भेस्टिगेसन्स प्रोसिक्युसन्सको पार्टलाई होइन प्रोटेक्सन्स अफ लिबर्टीसँग चाहिँ ब्यालेन्स गरेको छ भनेर चाहिँ तपाईँले चाहिँ कन्क्लुजन यसमा इन्ट्रोडक्सन्स लेख्ने है। अब त्यो लेखिसकेपछि चाहिँ की फिचर्समा होइन, अब clearly define the criminal cases as a cases related to a offence under schedule 1, 2, 3 and 4 होइन। क्रिमिनल केसेस भनेको के हो भन्ने कुरामा 1, 2, 3, 4 भनेर डिफाइन गरेको छ भनेर चाहिँ लेख्ने होइन। 1 र 2 भनेको स्टेट पार्टी क्रिमिनल केसेस नै हो होइन। 3 भनेको चाहिँ तपाईँको कुनै पनि कन्स्टिट्युसनल कोड वा गभर्मेन्टले होइन अन्य कुनै व्यक्तिलाई केस हाल्छ भने चाहिँ सेड्युल 3मा पर्छ र 4 भनेको इन्डिभिजुअल पार्टी क्रिमिनल केसेस हो होइन, सामान्य कुटपिट होइन, सामान्य कुटपिट एउटा इक्जाम्पल हो। र नेसनल क्रिमिनल प्रोसिडर कोडले महान्यायाधिवक्ताको भूमिका पनि बढाएको चाहिँ छ होइन। महान्यायाधिवक्ताले कुनै पनि यो केसको इन्भेस्टिगेसनमा डाइरेक्सन दिन मिल्छ, महान्यायाधिवक्तासँग सरकारले कन्सल्टेसन्स गर्नुपर्ने हुन्छ होइन। यो आम माफी दिने डाइरेक्टिभ है, पार्डन दिने डाइरेक्टिभ बनाउने बेलामा चाहिँ नेपाल सरकारले महान्यायाधिवक्तासँग पनि तपाईँको कन्सल्टेसन्स गर्नुपर्ने हुन्छ while framing the directive related to pardon। सरकारी वकिलको भूमिका पनि बढाएको छ, enhance the role of government attorney होइन। अब प्रहरीले एफआइआर दर्ता गर्न मानेन भने होइन त्यो रेमेडी एक्सर्साइज अब कहाँ गएर हुन्छ, सरकारी वकिल कार्यालय मार्फत तपाईँको सरकारी वकिल कार्यालयमा निवेदन दिन सकिन्छ होइन। अनि सरकारी वकिल मार्फतै तपाईँको चाहिँ अब बियोन्ड 24 आवर्स कसैलाई थुनामा राख्नु पऱ्यो भने सरकारी वकिलले नै म्याद थप सिफारिस गरेर तपाईँको अदालतले चाहिँ अनुमति दिने हो। र सानातिना मुद्दाहरूमा है, सानोतिनो मुद्दाहरूमा तपाईँको चाहिँ यो ट्रिफ्लिङ अफेन्सेसहरूमा मुद्दा यो फाइल नगर्ने है, फाइल नगर्ने अधिकार पनि सरकारलाई दिएको छ। सानोतिनो मुद्दा जस्तो पिक पकेटिङ, 1000सम्ममा बिगो भएको पिक पकेटिङ, पकेटमारवाला मुद्दामा अब सरकारी वकिलले मुद्दा नचलाए पनि हुन्छ त्यसलाई होइन, माइनर अफेन्सेस हो नि त। अब कोर्टको भूमिका बढाएको छ, एरेस्ट वारेन्ट्स चाहिन्छ, प्रायर कोर्ट अप्रुभल लिनुपर्ने हुन्छ कुनै पनि व्यक्तिलाई एरेस्ट गर्नुभन्दा अगाडि, जेनरल रुल नै हो यो होइन। एकदम सिरियस अफेन्स इन्भेस्टिगेसन्स गर्नको लागि स्पेसल इन्भेस्टिगेसन्स टिम फर्म गर्ने म्यान्डेट गरेको छ होइन। अनि प्ली बार्गेनिङको कन्सेप्ट पनि रिकगनाइज गरेको छ, 25देखि 50%सम्म पनिसमेन्ट रेमिसन्स गरेर होइन। माइनर अफेन्स ह्यान्डलिङलाई सिम्प्लिफाई गरेको छ होइन। अनि चार्जसिटलाई पनि तपाईँको अल्टरेसन्सको कुराहरू पनि गरेको छ होइन। चार्जसिट अल्टरेसन्समा अब दाबीमै अल्टरेसन्स गर्न चाहिँ पाइँदैन सामान्यतः, तर तपाईँको सानोतिनो मिस्टेकमा होइन चार्जसिटमा पनि तपाईँको यो चेन्ज गर्न चाहिँ मिल्छ सानोतिनो टाइपोलोजिकल इररको हकमा। भिडियो कन्फरेन्सहरूको प्रयोगलाई फोकस गरेको छ होइन। अब कसैलाई धरौटीमा छोड्ने भनेर भन्यो भने धरौटीमा लिने आधारहरू ग्राउन्ड पनि प्रिस्क्राइब गरेको छ र तपाईँको चाहिँ इन्भेस्टिगेसन्स यो नेपालभन्दा बाहिर भएको अफेन्सेसको हकमा पनि इन्भेस्टिगेसन्सले यसले चाहिँ भ्यालिडेटेड चाहिँ गरेको चाहिँ छ र विटनेस प्रोटेक्सन्स र फेसिलिटी पनि दिएको छ। अब भिक्टिमको पनि आइडेन्टिटी सेक्रेट राख्ने होइन, विटनेसको पनि कन्फिडेन्सियल राख्ने भन्ने कुरा चाहिँ छ है। सो एज युजल है तपाईँको 5 नम्बर हो। सो तपाईँले 10वटा पोइन्टसम्ममा कम्तीमा चाहिँ लेख्नुपर्ने चाहिँ हुन्छ। एकदम स्ट्रङ पोइन्ट छ भने 8वटा, नत्र भने चाहिँ तपाईँको चाहिँ 10वटा चाहिँ लेख्नुपर्ने हुन्छ। अब अर्को रिफर्म के गर्नुपर्ने हुन्छ है, अब यो पनि बडा इम्पोर्टेन्ट प्रश्न छ। नेसनल क्रिमिनल प्रोसिड्युर कोडमा के के रिफर्म गर्नुपर्ने हुन्छ भन्ने कुरामा है, एउटा एन्टिसिपेटरी बेलको कन्सेप्ट राख्नु पर्यो होइन। अहिले कस्तो भएको छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिलाई बिना आधार बिना कारण होइन, त्यसै तपाईँको चाहिँ होइन उसलाई पक्राउ पूर्जी जारी भइरहेको अवस्था देखिन्छ क्या, होइन। अब यो जस्तो एफआइआर फाइल गर्यो होइन, एफआइआर फाइल गरिसकेपछि चाहिँ तपाईँको अब उसको सोसल प्रेस्टिजहरू डाउन हुन्छ नि त। त्यो एन्टिसिपेटरी बेलले के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो एरेस्ट हुनुभन्दा पूर्व नै अदालतबाट चाहिँ ल है म विरुद्ध यसरी एफआइआर परेको छ वा म विरुद्ध यसरी एफआइआर पर्दैछ होइन, सो मलाई चाहिँ बेल चाहिँ चाहिन्छ, मैले खासै केही गरेको छैन भनेर चाहिँ तपाईँको चाहिँ त्यसरी डिमान्ड गर्न चाहिँ मिल्छ होइन। तर हाम्रोमा त्यो प्रावधान चाहिँ छैन, त्यही भएर एन्टिसिपेटरी बेलको कुरा पनि राख्नु पऱ्यो भन्ने चाहिँ छ। अहिले आज यसको एउटा क्वेसन्स पनि छ, हामीले हेर्छौँ त्यसमा पनि। अब कम्प्रोमाइज है, सरकारवादी फौजदारी मुद्दा जुन मिलापत्र गर्ने छ नि, त्यो मिलापत्र गर्ने कुरामा तपाईँको के केसेसहरूलाई क्याटेगोराइज गरेको छ त्यो फर्दर इन्क्रिज गर्नुपर्ने हुन्छ है। त्यो केसेसहरू फर्दर इन्क्रिज गर्नुपर्ने हुन्छ। एक्सकल्पेटरी इभिडेन्स है, एक्सकल्पेटरी इभिडेन्सलाई रिकगनाइज गरेको छैन। हाम्रो अनुसन्धान गर्ने निकायले के गर्छ, जहिले पनि कुनै पनि अभियुक्तलाई ऊ अपराधी हो भन्ने आधार लिएर प्रमाण खोज्छ नि त। ऊ निर्दोषिताको उसले कहिले पनि प्रमाण खोजिरहेको हुँदैन क्या होइन। सो हाम्रो अब यो क्रिमिनल प्रोसिडर कोडमा होइन प्रमाण दुईवटा टाइपका प्रमाण गर्नु पऱ्यो, उसको निर्दोषिता देखाउने प्रमाण पनि खोज्नु पऱ्यो होइन, उसलाई कल्प्रिट देखाउने प्रमाण पनि खोज्नु पऱ्यो। इन्भेस्टिगेटिङ एजेन्सीले होइन केवल उसलाई दोषी देखाउने प्रमाण मात्रै खोज्ने होइन है, त्यो एक्सकल्पेटरी इभिडेन्सको कुरा गर्नु पऱ्यो। विशेष गरी स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा एक्सकल्पेटरी इभिडेन्सलाई रिकगनाइज गरेको अवस्था चाहिँ छ है। अब यो अनुसूची 2 को मुद्दामा पनि सरकारी वकिलले निर्देशन दिनुपर्ने भनेर लेख्नुपर्ने चाहिँ हुन्छ है, लेख्दा चाहिँ राम्रो चाहिँ हुन्छ। प्रोसिक्युसन्सको टाइम पनि इन्क्रिज गर्ने भन्ने कुरा पनि जोड्नुपर्ने चाहिँ हुन्छ है। Arrange the time for prosecutions to for prosecutions of the cases. अहिले कस्तो टेन्डेन्सी देखिन्छ भन्दा अनुसन्धानको म्याद चाहिँ छ है, सामान्यतया 25 दिन अनुसन्धानको म्याद, 25 दिन तपाईँको 25 दिनमा चाहिँ अदालतमा पेस गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। अब अनि अभियोजनको त म्यादै छैन कि, त्यो 25 दिनभित्र पनि अभियोजन गरिसक्नुपर्ने रहेछ क्या है। हो, जसरी अनुसन्धानको म्याद छ अभियोजनको लागि पनि कानुनले नै सेपरेट तपाईँको म्याद चाहिँ तोक्नुपर्ने अवस्था चाहिँ छ। प्ली बार्गेनिङलाई चार्ज बार्गेनिङ र फ्याक्ट बार्गेनिङमा एक्सपान्ड गर्ने होइन, सानोतिनो क्राइमहरूमा प्रोसिक्युसन सस्पेन्ड गर्ने होइन, अनि डिफल्ट प्रोसिक्युसन्सको प्रयोग गर्ने यो इकोनोमिक क्राइमहरूमा है, जस्तो revenue leakage, cooperative fraud, banking अफेन्सहरूको है, त्यो कुराहरू चाहिँ छ। र अर्को चाहिँ यो टाइम लिमिटेसन्स पनि तोकिदिनु पऱ्यो होइन, कानुनमै तपाईँको चाहिँ क्रिमिनल प्रोसिडर कोडमा लेखेर होइन फैसलाको यति दिनभित्र चाहिँ पक्षलाई जानकारी दिनुपर्छ भनेर चाहिँ होइन अदालतको रेस्पोन्सिबिलिटी नै तोकिदिँदा चाहिँ बेटर चाहिँ हुन्छ। त्यो टाइपले पनि संशोधन गर्नुपर्ने हुन्छ। अनि अनुसूची 3 र 4 को मुद्दामा पनि क्लियरली प्रोसिड्युरहरू चाहियो र तपाईँको चाहिँ यो नोटिस अफ अपियरेन्स है, नोटिस अफ अपियरेन्स चाहिँ यो प्रावधान पनि राख्नु पर्यो। अनि पक्राउ पूर्जी जारी त्यसै नगर्ने क्या, पक्राउ पूर्जी जारी गर्नुभन्दा अगाडि ल एकचोटि चाहिँ तपाईँ आउनु है, नत्र भने तपाईँ विरुद्ध पक्राउ पूर्जी जारी हुन्छ भन्ने टाइपको नोटिस सेन्ड गर्नु पऱ्यो कि है। बाहिरतिर त्यस्तै छ क्या, नोटिस अफ अपियरेन्स भन्ने हुन्छ। नोटिस अफ अपियरेन्समा तपाईँको त्यो गरेन भने नोटिस अफ अपियरेन्स अनुसार तपाईँको आएन भने मात्र पक्राउ पूर्जी जारी गर्ने व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। यसले व्यक्तिको सोसल प्रेस्टिजलाई होइन त्यसले प्रोटेक्ट गर्छ क्या है। नोटिस अफ अपियरेन्सको कुरा यो एकदम राम्रो छ होइन। अहिले त तपाईँको ल पक्राउ पूर्जी अदालतले जारी गरिदियो भनिसकेपछि अब सोसल प्रेस्टिज पनि ल त्यो त कल्प्रिटै हो भन्ने जस्तो भएको छ। सो नोटिस अफ अपियरेन्स चाहिँ जारी चाहिँ गर्नुपर्ने हुन्छ। सो कन्क्लुजनमा होइन यो नेसनल क्रिमिनल प्रोसिडर कोड आफैमा के हो भनेर भन्दा तपाईँको it represents the greater shift in होइन from traditional criminal procedure system to the modern criminal procedure system. Yet नयाँ नयाँ कुराहरू पनि यसमा रिकगनाइज गर्नुपर्ने हुन्छ। डिफर्ड प्रोसिक्युसन्सको कुरा होइन, एन्टिसिपेटरी बेलको कुरा होइन, अनि कम्प्रोमाइजको एक्सपान्ड गर्ने कुरा, सरकारवादी फौजदारी यो मुद्दाको मिलापत्रको कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। सो अर्को चाहिँ छ what are the differences between legal constitutionalism and political constitutionalism, what are the major amendment required in the present constitutions of Nepal to strengthen its constitutionalism है। उसको अझ संविधानवादलाई अझ स्ट्रेन्थेन गर्न, अझ संविधानवादलाई अझै डिपेन्ड गर्न है, अझै त्यसलाई चाहिँ डिपेनिङ गर्न के गर्नुपर्छ, के के हाम्रो संविधानमा के के संशोधन गर्नुपर्ने हुन्छ भन्ने भन्ने क्वेसन्स पनि तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुपर्ने चाहिँ हुन्छ साथीहरू है। भन्ने क्वेसन्स पनि तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सो लिगल कन्स्टिट्युसनलिजम र पोलिटिकल कन्स्टिट्युसनलिजमको अब अलिकति ब्याकग्राउन्ड दिनु पऱ्यो होइन। कन्स्टिट्युसनलिजम भनेको आइडिया अफ लिमिटेड गभर्नमेन्ट हो। त्यो लिमिटेड गभर्नमेन्ट लिगल कन्स्टिट्युसनलिजमको अप्रोचबाट पनि गर्न सकिन्छ र पोलिटिकल कन्स्टिट्युसनलिजमको अप्रोचबाट पनि गर्न सकिन्छ भनेर अलिकति आइडिया दिने होइन। अनि अलिकति त्यसमा यो इन्ट्रो लेख्ने ल इन्ट्रो लेखिसकेपछि अब डिफ्रेन्सेसमा चाहिँ जाने है। अब इन्ट्रोडक्सन लेखिसकेपछि तपाईँको डिफ्रेन्सेस चाहिँ लेख्नुपर्ने चाहिँ हुन्छ। अब यो डिफ्रेन्सेसमा लिगल कन्स्टिट्युसनलिजम भनेको के हो होइन? यो भनेको कुनै पनि कानुन होइन, कुनै पनि कानुन संविधान अनुसार छैन, कुनै पनि एक्जिक्युटिभ एक्सन संविधान अनुसार छैन भने कोर्टले के गरिदिन्छ होइन, कोर्टले खारेज गरिदिन्छ होइन। जुन जुडिसियल रिभ्यूको पावर एक्सर्साइज गर्छ नि त्यो लिगल कन्स्टिट्युसनलिजमको पावरको एक्सर्साइज गरेको। पोलिटिकल कन्स्टिट्युसनलिजम भनेको होइन limited government through political process. प्रधानमन्त्रीले संसदप्रति जवाफदेही हुँदैन भने ऊ विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन मिल्छ। राष्ट्रपति संसदप्रति जवाफदेही हुँदैन, जनताप्रति जवाफदेही हुँदैन भने ऊ विरुद्ध महाभियोगको प्रस्ताव ल्याउन मिल्छ। त्यो भनेको पोलिटिकल कन्स्टिट्युसनल हो होइन। 5-5 वर्षमा पेरियोडिक इलेक्सन्स हुन्छ होइन। हामीले चुनेको लिडर्सहरूले 5-5 वर्ष होइन राम्रो काम गरेन भने पोलिटिकल अडिट हुन्छ उनीहरूको होइन। सो त्यो कुराहरू चाहिँ हो। सो लिगल कन्स्टिट्युसनलिजममा जुडिसियरीको भूमिका बढी हुन्छ, पोलिटिकल कन्स्टिट्युसनलिजममा लिगल र पोलिटिकल प्रोसेसको बढी भूमिका चाहिँ हुन्छ। सो लिगल कन्स्टिट्युसनलिजमको बेसिस भनेको कन्स्टिट्युसनल टेक्स्ट हो, पोलिटिकल कन्स्टिट्युसनलिजमको बेसिस भनेको डेमोक्रेटिक लेजिटिमेसी हो होइन। जज एकदम एक्टिभ भूमिका हुन्छ, पोलिटिकल कन्स्टिट्युसनलिजममा जजको भूमिका लिमिटेड चाहिँ हुन्छ है। So flexibility, legal constitutionalism rigid हुन्छ, पोलिटिकल कन्स्टिट्युसनलिजम कहिले फ्लेक्सिबल हुन्छ है। यो फ्लेक्सिबल चाहिँ हुने देखिन्छ। सो त्यो अप्रोचबाट चाहिँ हामीले चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। सो लिगल कन्स्टिट्युसनलिजमको अर्को के छ भन्दा साथीहरू, यो काउन्टर मेजोरिटेरियन हुन्छ। पार्लियामेन्टले संविधान विपरीत कानुन बनाएमा होइन अदालतले खारेज गर्न सक्छ होइन। भनेपछि मेजोरिटीले रङ गर्यो भने त्यो राइट हुन्छ भन्ने हुँदैन है लिगल कन्स्टिट्युसनलिजममा, because it is subject to judicial review. Political कन्स्टिट्युसनलिजममा अब के हुन्छ, यो मेजोरिटेरियन हुन्छ। मेजोरिटीले भनिसकेपछि होइन तपाईँको चाहिँ जे पनि गर्न मिल्ने है, जे पनि तपाईँको चाहिँ गर्न मिल्ने भन्ने चाहिँ हुन्छ। सो तपाईँहरूले यसरी बेसिकल्ली यसरी यो डिफ्रेन्सेस आउन सक्छ अनि यो डिफ्रेन्सेस तपाईँहरूले लेख्नुपर्ने चाहिँ हुन्छ। सो अर्को मेजर अमेन्डमेन्ट्स के के चाहिन्छ हाम्रो कन्स्टिट्युसन्समा भन्ने चाहिँ तपाईँको चाहिँ यो हेर्ने हो भने साथीहरू होइन, मेजर अमेन्डमेन्ट्सको विषयमा अलिकति यो अहिले तपाईँहरूलाई थाहा नै छ, असीम शाह होइन, प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा अहिले चाहिँ संविधान संशोधनको बहस पत्र तयार गर्ने भनेर चाहिँ भनेको चाहिँ छ होइन। त्यो अवस्थामा हामीलाई चाहिँ यो क्वेसन चाहिँ इम्पोर्टेन्ट चाहिँ छ। जस्तो अब मेजर अमेन्डमेन्ट्स के चाहियो अलिक कन्स्टिट्युसनलिजमलाई स्ट्रेन्थेन गर्नको लागि भन्दाखेरि चाहिँ अब फेडरल, प्रोभिन्सियल र लोकल टायर्सको होइन जुन चाहिँ पावर डिस्ट्रिब्युसन छ त्यसलाई चाहिँ अमेन्ड गर्नुपर्ने हुन्छ। धेरै ठाउँमा ओभरल्यापिङ र डुप्लिकेसन्स भइरहेको छ क्या संविधानमा होइन। एउटै अधिकार तीन तहको लागि दिएको छ, पुरै डुप्लिकेसन्स चाहिँ धेरै जसो डुप्लिकेसन्स चाहिँ तपाईँको चाहिँ देखिन्छ है। धेरै जसो तपाईँको डुप्लिकेसन, धेरै जसो तपाईँको डुप्लिकेसन्स देखिन्छ है। सो अर्को जुडिसियल काउन्सिल र कन्स्टिट्युसनल बेन्चको कम्पोजिसन्स पनि चेन्ज गर्नु पर्यो होइन। पर्दा यो न्याय परिषदले होइन तपाईँको न्यायाधीशहरू को तपाईँको न्यायाधीशहरूको नियुक्तिको सिफारिस गर्छ, कन्स्टिट्युसनल बेन्चले चिफ जस्टिसको नियुक्तिको सिफारिस गर्छ। अब यसको तर यो दुइटै अर्ग्यानमा एक्जिक्युटिभको बाहुल्यता छ कि होइन, त्यसले गर्दा पनि तपाईँको एक्जिक्युटिभ डोमिनेन्स भइरहेको छ जुडिसियल र कन्स्टिट्युसनल अपोइन्टमेन्ट्समा होइन। कोर्टलाई यो फाइनेन्सियल र फिस्कल अटोनोमी ग्यारेन्टी गर्नु पर्यो होइन। अनि संविधान संशोधनको कुरामा केवल 2/3 मेजोरिटीले मात्रै संविधानको कुरा होइन होइन, त्यसमा पब्लिक कन्सल्टेसन्स पनि गर्नुपर्छ भन्ने प्रावधान राख्नु पर्यो है। त्यसले पनि तपाईँको चाहिँ राम्रो चाहिँ हुन्छ।
सो त्यो कुराहरू चाहिँ देखिन्छ है। सो अर्को कुरा फन्डामेन्टली के छ भनेर भन्दा यो नन पार्टिसियन लोकल गभर्मेन्ट, यो पनि संविधान यो कन्स्टिट्युसन्स अमेन्डमेन्टको कुरामा हाल्नुपर्ने जस्तो देखिन्छ है। लोकल गभर्मेन्टमा फुल्ली के गर्नुपर्ने हुन्छ होइन, नन पार्टिसियनलाई फोकस गर्नुपर्ने हुन्छ। पार्टीगत हिसाबले तपाईँको क्यान्डिडेन्सी फाइल गर्ने होइन है, होइन क्यान्डिडेट फाइल गर्ने बेलामा पोलिटिकल पार्टी बेसिसमा होइन, इन्डिपेन्डेन्ट बेसिसमा फाइल गर्ने गरेर संविधानको अमेन्डमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। अनि अर्को मेजर डाइनामिक्स कस्तो छ भन्दा अहिले यो भाइस प्रेसिडेन्टको पोजिसन्स एकदम डिसफङ्सनल भइरहेको छ कि होइन, न निल्न मिल्छ न ओकल्न मिल्ने टाइपको छ कि, कामै केही छैन भाइस प्रेसिडेन्टको होइन। सो भाइस प्रेसिडेन्टलाई चाहिँ स्पिकर अफ नेसनल एसेम्ब्ली बनायो भने चाहिँ त्यसको रोल चाहिँ हुन्छ है। किन चाहियो हामीलाई चाहिँ अप्पर हाउसमा नयाँ त चेयरपर्सन होइन, we should arrange the provisions of होइन मेकिङ भाइस प्रेसिडेन्ट्स तपाईँको स्पिकर अफ नेसनल एसेम्ब्ली। इन्डियामा त्यही छ त है, त्यो कुरा चाहिँ तपाईँको लेख्नु पर्यो। So introduce term limits for elected officials in the key state positions. For example होइन, हाम्रो संविधानले प्रधानमन्त्री कतिचोटि हुनसम्म पाउने व्यवस्था गरेको छ ल मलाई भन्नु त होइन, प्राइम कन्टिन्युसली होइन कति टेन्योरसम्म प्राइम मिनिस्टर हुन पाउँछ एनिवान मलाई भन्नु त? प्राइम मिनिस्टरको टेन्योर होइन कतिचोटिसम्म हुन पाउँछ? जस्तो राष्ट्रपति दुईचोटिभन्दा हुन पाउँदैन नि, मुख्यमन्त्री होइन चिफ मिनिस्टर होइन प्रोभिन्सियल चिफ मिनिस्टरको तपाईँको कन्जिक्युटिभली कति टेन्योरसम्म, कतिवटा चाहिँ अपकमिङ टेन्योरसम्म ऊ हुन पाउँछ भन्दा अनलिमिटेड हो नि होइन। एकजना तपाईँको नेतालाई त के भनेको थियो होइन, ज्योतिषले अझै एकचोटि प्राइम मिनिस्टर हुनुहुन्छ भनेर भनेको भनेर भन्छ नि, त्यो टर्म लिमिट नै छैन क्या है। इलेक्टेड अफिसियलमा टर्म्स लिमिट राख्नुपर्ने हुन्छ होइन, कि इलेक्टेड अफिसियल्समा जस्तो तपाईँको सांसद पनि होइन, अब तिनचोटि हुन, तिनचोटिभन्दा बढी सांसद नबनाउने भन्ने कुरा, प्राइम मिनिस्टरको पनि होइन थ्री कन्जिक्युटिभ इयर्सभन्दा बढी, थ्री कन्जिक्युटिभ टेन्युर होइन, पहिलो 5 वर्ष, दोस्रो 5 वर्ष र अन्तिम 5 वर्षभन्दा बढी हुन नपाउने गरेर होइन त्यो राख्नु पर्यो। बङ्गलादेशमा है, बङ्गलादेशमा त्यो समस्या आएर अहिले बङ्गलादेशमा होइन प्राइम मिनिस्टरको चाहिँ कन्जिक्युटिभली ऊ थ्रीवटा टेन्युरसम्ममा मात्र हुन पाउने राखिएको अवस्था चाहिँ छ है। अब यो फेडरल पार्लियामेन्टमा यो सदस्य हुनको लागि होइन जुन तपाईँको अहिले एज राखेको छ, we should amend that होइन। राष्ट्रिय सभाको एज अझै तपाईँको बढी छ होइन, त्यो एजलाई अलिकति अमेन्ड चाहिँ गर्नुपर्ने हुन्छ है। जेनजेड मुभमेन्टको स्पिरिट अनुसार है, जेनजेड मुभमेन्टको स्पिरिट अनुसार चाहिँ फेडरल पार्लियामेन्टमा होइन तपाईँको फेडरल पार्लियामेन्टभित्रको पनि हाउस अफ रिप्रेजेन्टेटिभ्स र नेसनल एसेम्ब्लीमा होइन जुनको क्यान्डिडेट हुने उमेर तोकिदिएको छ नि त्यसलाई घटाउनु पर्ने देखिन्छ होइन। अनि तपाईँको we should arrange the fundamental rights जस्तो राइट टु इन्टरनेट जस्तो कुराहरू होइन, अनि एक्सप्लिसिटली थर्ड जेन्डरको राइट्स we should recognise है। अध्यादेश जारी गर्ने चाहिँ क्लियर ग्राउन्ड र बेसिसहरू लिस्ट आउट गर्नुपर्ने चाहिँ हुन्छ है संविधान संशोधन गरेर। अनि we should also limit the number of federal and provincial ministers to reduce administrative expenses and curb patronage होइन। अहिलेको तपाईँको डाइनामिक्स हेर्नुहुन्छ भने सङ्घमा 25वटा मन्त्रालय होइन, 25 मिनिस्ट्री यो मिनिस्ट्री भनेको छ। प्रदेशमा होइन maximum 20% of the state assembly members भनेर भनेको छ होइन। अब त्यसलाई पनि घटाउनु पर्यो होइन। हुन त सरकारले अहिले नैतिक हिसाबले पनि घटायो होइन, संविधानमा त्यत्रो 25वटासम्म बनाउन मिल्छ भने तापनि सरकारले अहिले तपाईँको चाहिँ नर्मल्ली 18वटा चाहिँ गरेको छ होइन, 18वटा मन्त्रालय बनाएको चाहिँ छ। So major features of Assets and Money Laundering Prevention Act 2060को के हो? अब मनी लन्डरिङ है अहिले अब यो एकदमै बजवर्ड हो होइन, एकदम हाइप भएको, नेपाललाई ग्रे लिस्टमा हालेको होइन, त्यो भएको हुनाले पनि मनी लन्डरिङको क्वेसन्सहरू आउन सक्छ। सो यसको मेजर फिचर्स हेर्ने भने चाहिँ यसले मनी लन्डरिङलाई क्रिमिनलाइजेसन्स गरेको छ, फिनान्सिङ अफ टेरोरिजमलाई क्रिमिनलाइजेसन्स गरेको छ, यसले प्रेडिकेट अफेन्सको कन्सेप्टलाई पनि रिकगनाइज गरेको छ। सो मनी लन्डरिङ जहिले पनि प्रेडिकेट अफेन्सबाट जेनेरेट हुने हो होइन, प्रेडिकेट अफेन्सले जेनेरेट गरेको पैसा मनी लन्डरिङ हुने हो, भ्रष्टाचारबाट आय गरेको पैसा नै मनी लन्डरिङ हुने हो। सो मनी लन्डरिङ हुनलाई के चाहिन्छ? त्यसै मनी लन्डरिङ हुँदैन, there should be a प्रेडिकेट अफेन्स है, प्रेडिकेट अफेन्सको कुरा गरेको छ। फिनान्सियल इन्टेलिजेन्स युनिटको परिकल्पना गरेको छ। थ्रेसोल्ड ट्रान्जेक्सन्स रिपोर्टिङको, सस्पिसियस ट्रान्जेक्सन्स रिपोर्टिङको तपाईँको परिकल्पना यसले सस्पिसियस ट्रान्जेक्सन्स रिपोर्टिङको समेत अरेन्जमेन्ट गरेको छ होइन। केवाइसीलाई कम्पलसरी बनाएको छ होइन। अनि यो इन्फर्मेन्ट्सहरूलाई प्रोटेक्सन्स गर्ने भनेको छ। बेनिफिसियल ओनरसिप आइडेन्टिफिकेसन्सको कुरा पनि गरेको छ। कहिलेकाहीँ तपाईँको चाहिँ सेल कम्पनीहरू खडा गरेर होइन, ट्रस्टहरू खडा गरेर कम्प्लेक्स कर्पोरेट स्ट्रक्चर्सहरू बनाएर मनी लन्डरिङहरू गरिराखेको हुन्छ होइन। सो त्यसले चाहिँ बेनिफिसियल ओनरसिप आइडेन्टिफिकेसन्सको प्रावधान राखेको छ त्यस्तो कुराहरू कर्भ गर्नको लागि है। सो मनी लन्डरिङ प्रिभेन्सनको लागि इन्टरनेसनल कोअपरेसन र कोलाबोरेसन्स एमएलएदेखि लिएर होइन तपाईँको इन्फर्मेसन एक्सचेन्जहरूलाई समेत यसले परिकल्पना गरेको अवस्था चाहिँ छ, अरेन्जमेन्ट गरेको अवस्था चाहिँ छ। सो तपाईँहरूले हेर्नुपर्ने चाहिँ हुन्छ। सो इन एसेन्स है, यो मनी लन्डरिङ भनेको it's not just Money Laundering Prevention Act भनेको it's not just a piece of legislation साथीहरू होइन। So but it reflects the Nepal strategic commitment to financial integrity है। So representing a holistic architecture for money laundering, यो एन्टी मनी लन्डरिङ रिजाइम्स है, त्यो कुरा चाहिँ हेर्नु पऱ्यो। अब यसमा के छ भनेर भन्दा 5 नम्बरको क्वेसन्समा you need to write one line intro है, वान लाइन इन्ट्रो चाहिन्छ, वान लाइन इन्ट्रो अनि वान लाइन कन्क्लुजन है, one line intro one line conclusion। अनि तपाईँले चाहिँ कम्तीमा 10वटा है, 10वटा फिचर्सहरू चाहिँ तपाईँहरूले चाहिँ लेख्नुपर्ने चाहिँ हुन्छ है त। सो अब अर्को एउटा क्वेसन्स है, यो तपाईँले अलिकति यो क्वेसन्स पनि इम्पोर्टेन्ट चाहिँ छ। डाटाहरू कस्तो कस्तो क्वेसन्समा राख्ने भनेर भन्नुभएको छ। अब यो तपाईँहरूले थाहा पाउनुहुन्छ ल, जस्तो यो पढाइसकेपछि चाहिँ म भन्छु है कुन कुन च्याप्टरमा हामीले डाटाहरू हालेको छौँ, म तपाईँहरूलाई भन्छु होइन। अहिले आउँछ, अहिले डाटाहरूको कुरा पनि आउँछ। यो डाटाहरू सबैमा जबरजस्ती हाल्ने भन्ने त हुँदैन होइन, जहाँ रिलेभेन्ट हुन्छ त्यहीँ हाल्ने हो। न्यायको पत्रमा तपाईँको डाटा हाल्ने अलिकति कम टपिकहरू हुन्छ, तर तपाईँको फेरि कन्टेम्पोररी इस्यु है, तपाईँहरूको दोस्रो पत्र कन्टेम्पोररी इस्युमा अब it's all about data फेरि है, त्यो क्वेसन्स हेरेर हुन्छ। अहिले आउँछ डाटाको कुरा पनि है। सो एउटा क्वेसन्स के छ, कपिराइटमा प्रोटेक्सन्समा नेपालको इफोर्ट्स के छ र यो कपिराइट प्रोटेक्सन्समा नेपालले गर्नुपर्ने कि म्यानेजरियल र लिगल रिफर्म्सहरू के के छ भनेर सोधेको छ। कहिलेकाहीँ यो बडा यस्ता पन्च लाइनहरू हाल्यो भने तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ है। यो क्वेसनसँग रिलेभेन्ट छ क्या। ए महावीर पुनले एउटा स्टेटमेन्ट भन्नुभएको छ है, अहिले त सांसद पनि हुनुभयो। उहाँले के भन्नुभयो, so Nepal lacks in areas that gives birth to ideas to begin with भनेर भन्नुभएको छ होइन। आइडिया बर्न हुने इन्भाइरोमेन्ट पनि छैन नेपालमा होइन, त्यो आइडियालाई त्यति प्रायोरिटाइज दिँदैन भन्ने सन्दर्भमा उहाँले एउटा स्टेटमेन्ट भन्नुभएको चाहिँ अवस्था चाहिँ छ। सो कपिराइटकोमा हामीले यो मेजर एफोर्ट्स हेर्ने हो भने नेपालमा होइन केही एफोर्ट्सहरू देखिन्छ। सुरुमा कन्स्टिट्युसनल प्रोभिजन हेरौँ। कन्स्टिट्युसनल प्रोभिजनमा हेरौँ त आर्टिकल 25 है, राइट टु प्रपर्टीको कुरा गरेको छ आर्टिकल 25ले होइन। अब त्यो राइट टु प्रपर्टीमा के भनेको छ, इन्टेलेक्चुअल प्रपर्टीको कुरा गरेको छ होइन। अब इन्टेलेक्चुअल प्रपर्टी भन्ने बित्तिकै स्वत अब त्यहाँ के आयो, कपिराइटको कुरा आयो साथीहरू है। स्वत त्यहाँ कपिराइटको कुरा चाहिँ आयो है। अर्को ल एन्ड पोलिसी सपोर्ट्समा छ होइन, यो कपिराइट प्रोटेक्सन्सको लागि लेक्स स्पेसलिस्ट लको रूपमा होइन कपिराइट एक्ट आएको छ 2059 होइन, rules 2061, custom act 2064 पनि आकर्षित हुन्छ होइन। जस्तो तपाईँहरूको है, अब बोर्डरमा अब यो सबै पाइरेटेड डिभिडिज सिडिजहरू ल्यायो अरे होइन, अब कस्टमले के गर्छ, त्यसलाई कन्फिस्केट गर्नुपर्ने हुन्छ कस्टम डिपार्टमेन्टले होइन, कस्टम अफिसले। Export Import Act, Consumer Protection Act है, यसले कपिराइट मेटेरियल्सको होइन, यो कपिराइटेड मेटेरियल्सहरूको फर्दर रिप्लिकेसन्स कपी गर्नु हुँदैन भन्ने कुरा व्यक्त गरेको छ। सिभिल एन्ड पेनल कोडमा इन्टेलेक्चुअल प्रपर्टी पनि प्रपर्टी हो भनेर रिकगनाइज गरेको छ, जहाँ चाहिँ स्वत कपिराइटको कुरा पनि आयो। हाम्रो 16 5 इयर प्लानमा होइन आइपीको नयाँ डाइमेन्सनलाई रिकगनाइज गर्ने भनेर भनेको छ, त्यो भनेको कपिराइट्सका नयाँ डाइमेन्सनलाई पनि रिकगनाइज गरिदिने हो। जस्तो कपिराइट्सको नयाँ डाइमेन्सनमा होइन कोडिङको प्रोटेक्सन्स पनि आउँछ है। कोडिङको पनि कपिराइट चाहिँ हुन्छ। सो बजेट 82-83मा युनिफाइड लज बनाउने भनेको छ इन्टेलेक्चुअल प्रपर्टीको सन्दर्भमा कपिराइटलाई पनि हालेर होइन, पेटेन्ट, डिजाइन, ट्रेडमार्क सबैले एकै ठाउँ ल्याउने भनेर भनेको छ होइन। आइपी पोलिसी छ, कमर्स पोलिसी, इन्स्टिट्युसन्समा पनि मल्टिपल इन्स्टिट्युसन्स चाहिँ छ हाम्रो है। एउटा Ministry of Culture, Tourism and Civil Aviations है। अब कपिराइट रजिस्टर्स अफिस चाहिँ नेपाल कपिराइट रजिस्टर्स अफिस चाहिँ यो मन्त्रालय अन्तर्गत चाहिँ छ। कपिराइट रजिस्टर्स अफिस भन्ने छ। यसको काम के हो होइन, कुनै पनि व्यक्तिले यो कपिराइट डकुमेन्ट्स प्रोटेक्सन्सका लागि निवेदन दिन्छ भने त्यो होइन, त्यो निवेदन स्वीकार गर्नु होइन, त्यो निवेदन रजिस्टर गर्नु। तर हाम्रो फेरि के हो, कपिराइटमा हाम्रो अटोमेटिक प्रोटेक्सन हो है। कुनै व्यक्तिले आफूले लेखेको बुक होइन कपिराइट रजिस्टर्स अफिसमा दर्ता गरेको छैन भन्दैमा कपिराइटै नहुने भन्ने होइन, हाम्रोमा अटोमेटिक प्रोटेक्सन्सको कुरा छ है, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अब पुलिस, सरकारी वकिल, रेगुलर कोर्ट, कन्ज्युमर कोर्ट पनि पर्यो, कस्टम अफिस होइन, अनि यो Intellectual Property Protection Society of Nepal भन्ने छ। र इन्टरनेसनल कमिटमेन्टमा बर्न कन्भेन्सनको नेपाल पार्टी हो, एसडिजी 9 नम्बर 9लाई पनि फुल्ली कमिट गर्छ, वाइपोको र डब्लुटिओको र ट्रिप्सको पनि मेम्बर चाहिँ हो। र फङ्सनलमा एकाडेमिक इन्टिग्रेसन्स होइन, इन्टेलेक्चुअल प्रपर्टीको कोर्सेसहरू होइन, इन्क्लुडिङ कपिराइट्स सहितलाई हालेर एलएलबी र एलएलएमको प्रोग्राम्समा, टियु र पियुको प्रोग्राममा पढाइ हुन्छ। बेला बेलामा पुलिसले चाहिँ मार्केट सर्चहरू गरिरहेको हुन्छ है, अनि पाइरेटेड मेटेरियल्सहरू, पाइरेटेड सिडिज डिभिडिजलाई डिस्ट्रोय गर्छ। अप्सनल रजिस्ट्रेसन्स है, अघि पनि मैले भनिसकेँ हाम्रोमा अप्सनल रजिस्ट्रेसन सिस्टम चाहिँ हो। अब अघि एउटा साथीले सोध्नु भएको थियो डाटा कसरी हाल्ने भन्नेमा, अब यसरी चाहिँ तपाईँहरूले डाटा हाल्नुपर्ने हुन्छ। र जस्तो हेरौँ त ग्लोबल इनोभेसन्स इन्डेक्स 2025मा है नेपालको ऱ्याङ्क कति छ, 107 होइन, which denotes the necessary है, which denotes the there is the necessity for reforming in the intellectual property ecosystem including copyright है, त्यो चाहिँ देखियो नि त ऱ्याङ्क। यसरी चाहिँ तपाईँहरूले हाल्ने हो। सो तपाईँको लिगल र म्यानेजरियल रिफर्म के छ भनेर भन्दाखेरि चाहिँ होइन, अब यो तलको कुराहरू छ होइन, below are the some of the legals and managerial reform that are necessary in the copyright, यो कपिराइट आइपी भनेर चाहिँ लेख्नु पऱ्यो। सो कपिराइट एक्टलाई रिभाइज गर्नु पऱ्यो होइन, नयाँ नयाँ टेन्डेन्सीहरू आएको छ होइन, डिजिटल पाइरेसीको कुराहरूलाई, एआई कन्टेन्टलाई तपाईँको रेगुलेट गर्नलाई, अनअथोराइज स्ट्रिमिङहरू होइन, नेटफ्लिक्सको छुट्टै स्ट्रिमिङ हुन्छ। अब के गर्छन् भनेर भन्दाखेरि चाहिँ होइन, अब त्यो नेटफ्लिक्स चाहिँ मान्छेले चाहिँ त्यो स्क्रिन रेकर्ड गर्ने अनि नेटफ्लिक्सको कन्टेन्टहरू बेचिरहेको नै हुन्छन् है। अब त्यस्तोको पनि एड्रेस गर्नु पऱ्यो है। धेरै अब तपाईँको यो नयाँ नयाँ टेन्डेन्सीहरू आएको छ होइन, कोडिङको पनि प्रोटेक्सन्समा गर्नु पऱ्यो। र हाम्रो तपाईँको यो वाइपो कपिराइट ट्रिटी होइन, यो WIPO performance and phonogram treaty, Marrakesh treaty, यो ट्रिटीहरूलाई चाहिँ होइन नेपालले रेटिफाई पनि गर्नु पऱ्यो र आफ्नो कपिराइट लजमा इन्टिग्रेट पनि गर्नु पऱ्यो। र कपिराइट्सको यो लाइसेन्सिङ रिक्वायरमेन्ट, यो असाइनमेन्ट रिक्वायरमेन्ट्स, राइट्स ट्रान्सफर, यसलाई अलिकति इजी बनाउनु पऱ्यो होइन, यसलाई अनलाइन सिस्टममा लानु पऱ्यो, त्यो पनि देखिन्छ। र आइपी ट्रेनिङ म्यान्डेटरी गराउनु पऱ्यो है। IP training, intellectual property training भन्ने बित्तिकै कपिराइटको पनि परिहाल्छ। यो पुलिस, प्रोसिक्युटर, जजेस, कस्टम अफिसरलाई म्यान्डेटरी तपाईँको चाहिँ यो आइपी ट्रेनिङ गराउनु पऱ्यो, सो that होइन उनीहरूले चाहिँ कपिराइट बेस्ड इन्भेस्टिगेसन्स, प्रोसिक्युसन्स होइन, अनि जस्टिस डेलिभरी प्रपरली गरून् है। कपिराइट प्रोटेक्सन्समा नन स्टेट एक्टर्सलाई पनि मोबिलाइज गर्नु पऱ्यो, स्पेसलाइज आइपी कोर्ट्स इस्ट्याब्लिस गर्नु पऱ्यो। अब इन्टेलेक्चुअल प्रपर्टी सहित यो के अरे यो तपाईँको कपिराइट सहित हेर्ने गरेर we need a specialize IP courts है, to oversee the copyright related cases and other intellectual property related cases। अहिले कस्तो छ, अहिले हाम्रो कस्तो टेन्डेन्सी छ भन्दा है, अब तपाईँको कपिराइटको हकमा जिल्ला अदालतले नै हेरिरहेको छ होइन कपिराइटको डिस्प्युट्सहरू। अब यो पेटेन्ट, डिजाइन र ट्रेडमार्कको हकमा डिओ, डिपार्टमेन्ट अफ इन्डस्ट्रीले हेरिरहेको छ होइन। अब त्यसको विरुद्ध चित्त बुझेन भने चाहिँ हाइकोर्टमा जान मिल्छ होइन। सो चाहिँ छ। सो पेनाल्टिसलाई इन्क्रिज गर्नु पऱ्यो, कपिराइट रजिस्टर अफिसको इन्स्टिट्युसनल क्यापेबिलिटी इन्क्रिज गर्नु पऱ्यो, यो पर्फर्मेन्स र ब्रोडकास्टिङ राइट्सलाई अलिकति प्रायोरिटाइज दिनु पऱ्यो है।
यो कपिराइट इन्फ्रिन्जमेन्ट फाइन गर्नको लागि चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू चाहिँ युज गर्नु पऱ्यो, जस्तो digital finger printing, water marking होइन। यो प्रिभेन्ट गर्नको लागि चाहिँ यो टेक्नोलोजीहरू चाहिँ युज गर्नु चाहिँ पर्छ होइन। प्रिभेन्ट गर्नको लागि प्लस फाइन गर्नको लागि पनि यो टेक्नोलोजीहरू युज गरिन्छ। सो अनि प्लेटफर्म पनि इस्टाब्लिस गर्नु पऱ्यो होइन, किनकि कपिराइट इन्फ्रिन्जमेन्ट प्रब्लम भनेको केवल एउटा देशको मात्रै प्रब्लम होइन है होइन। अवतार भन्ने मुभी अमेरिकामा रिलिज भयो होइन, अब नेपालमा के हुन्छ त्यसको पाए होइन, अब नेपालमा चाहिँ अवतार भन्ने मुभीको नि पुरै पाइरेसीमा अब सिडी बेचिरहेको हुन्छ फर इक्जाम्पल होइन, अवतार टूको है, अवतार थ्रीको है। सो त्यसले के देखाउँछ भनेर भन्दाखेरि चाहिँ साथीहरू होइन, हामीले चाहिँ we need a common platform है, सबै देशहरूको एउटा चाहिँ कमन प्लेटफर्म चाहिँ हुनु पऱ्यो, नेबरिङ कन्ट्रीहरूसँग त त्यो मस्ट हो। So establish a platform to negotiate cooperations with neighboring markets to tackle cross border piracy and imports of counterfeits. अब यो कुराहरू चाहिँ छ। अब कन्क्लुजन चाहिँ तपाईँहरूले अलिकति कन्क्लुजन चाहिँ लेखिदिनु पर्ने चाहिँ हुन्छ होइन, यो माथिको कुराहरूलाई चाहिँ तपाईँहरूले फोकस गरेर। अब अर्को क्वेसन छ, what are the matters that should not be included in delegated legislations होइन, what are the major problems in managing delegated legislations in Nepal भन्ने क्वेसन चाहिँ छ है। अब यो इम्पोर्टेन्ट क्वेसन्सभित्रै तपाईँहरूको चाहिँ इम्पोर्टेन्ट क्वेसन्स नै पर्छ। अब तपाईँको ओभरअल हेर्ने हो भने साथीहरू, यो डेलिगेटेड लेगिस्लेसन्स होइन, whether good or bad it is inevitable भनेर भनेको छ ब्रिटिस कमिटी अन मिनिस्टर्स पावरले होइन। यो डेलिगेटेड लेगिस्लेसन भनेको नेसेसरी इभिल हो, पार्लियामेन्टको ल मेकिङ पावरलाई अरूलाई एक्सर्साइज गरेर दिएर हुँदैन भन्ने कन्सेप्ट पनि छ होइन। सो दुई लाइन इन्ट्रोडक्सन लेख्ने, डेलिगेटेड लेगिस्लेसन्सको डेफिनेसन्स लेख्ने होइन, अनि त्यो लेखिसकेपछि चाहिँ के के इन्क्लुड हुँदैन भन्ने कुरा चाहिँ यो सेक्सन 15मा छ है, लेगिस्लेसन्स एक्ट 2081को है। यो ठ्याक्कै तपाईँको चाहिँ यो सेक्सन 15 लेगिस्लेसन एक्ट विधान ऐन 2081को कुरामा चाहिँ छ। त्यसमा के भनेको छ होइन, कोष स्थापनाको फन्ड अपरेसन्सको कुराहरू है, फन्ड अपरेसन्सको कुराहरू, यो फाइनेन्सियल फन्डहरू बनाइराख्छ नि होइन, त्यो फन्ड अपरेसन्स र इस्ट्याब्लिसमेन्टको कुराहरू तपाईँको डेलिगेटेड लेगिस्लेसनमा हुनु हुँदैन होइन। अनि कन्सोलिडेटेड फन्डबाट फिनान्सियल लाइबिलिटी हुने कुराहरूमा पनि डेलिगेटेड लेजिस्लेसनले गभर्न गर्नु हुँदैन। पैसाको कुरामा डेलिगेटेड लेजिस्लेसनलाई धेरै कुरामा रोकेको छ होइन। अपराध, नयाँ अपराधलाई डेलिगेटेड लेजिस्लेसनमा, कुनै पनि कार्यलाई डेलिगेटेड लेजिस्लेसनमा राखेर अपराधीकरण गर्नु हुँदैन होइन, क्रिमिनलाइजेसन चाहिँ गर्नु हुँदैन है होइन। डेलिगेटेड लेजिस्लेसनबाट क्रिमिनलाइजेसन गर्ने होइन, प्राइमेरी लेजिस्लेसन्सबाट क्रिमिनलाइजेसन्स गर्ने हो है। अब ट्याक्सको इस्युजहरू it should not be included in delegated legislation. Judicial बडिजको फर्मेसन्सहरू पनि it should not be included होइन। अनि matters relating to the implementations of matter relating to the implementation of subject mention in the constitutions of Nepal has to be govern by law होइन। अब संविधानमा तपाईँको होइन प्रचलित कानुन बमोजिम हुनेछ भनेर लेख्यो भने त्यो प्रचलित कानुन भनेको डेलिगेटेड लेजिस्लेसन बनाउने होइन, प्राइमेरी लेजिस्लेसन नै बनाउने हो भन्ने कुरा। फन्डामेन्टल राइट्सको लिमिटेसन्स पनि होइन इम्पोज गर्ने कुरा पनि यसमा हुनु हुँदैन होइन। लाइसेन्स पर्मिटको इस्यु गर्ने कुराहरू पनि तपाईँको हुनु हुँदैन होइन। Except where clear authority has been granted by the act. Appointment, retirement र क्वालिफिकेसन्सको कुरा पनि यसमा हुनु हुँदैन होइन। सब डेलिगेसन्सको कुराहरू समेत यसमा हुनु हुँदैन होइन। पर्सन्सको डेली कन्डक्ट र बिहेभियर गभर्न गर्ने कुरा नै हुँदैन। नेचुरल जस्टिस, यो matters contrary to the principle of natural जस्टिसको कुराहरू पनि तपाईँको चाहिँ हाल्नु चाहिँ हुँदैन है। त्यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत गएर डेलिगेटेड लेजिस्लेसन्समा केही कन्टेन्टहरू थप्नु हुँदैन भन्ने कुराहरू चाहिँ छ है यो। अब यो पछि साथीहरू अर्को चाहिँ छ major problems in managing delegated legislations in Nepal है। अब यो छ है, नेपाल सरकारले एउटा रिसर्च गर्न लागेको थियो। त्यो रिसर्च के थियो भन्दा सिम्पल थियो रिसर्च, नेपालमा टोटल डेलिगेटेड लेजिस्लेसन कति छन् अहिलेसम्ममा बनेका भन्ने कुरा होइन, अहिलेसम्म कार्यान्वयनमा रहेका टोटल डेलिगेटेड लेजिस्लेसन भन्ने। यो रिसर्च गर्ने भनेर सम्पूर्ण तयारी भयो, पछि यो रिसर्च हुनै सकेन होइन, यो रिसर्च चाहिँ असफल भयो होइन। अब तपाईँको चाहिँ यति धेरै यसको ब्रड स्कोप रहेछ नि होइन, तपाईँको युनिभर्सिटीहरूले पनि आफ्नो छुट्टै डेलिगेटेड लेजिस्लेसन बनाइरहेछन् होइन। हरेक तपाईँको पब्लिक इन्टरप्राइजहरूले नि बनाएको छन्, होइन। यसको यति धेरै भयो कि यो रिसर्च कहिले पनि कम्प्लिट हुनै सकेन है। त्यो एउटा कुरा चाहिँ के छ भन्दाखेरि we don't know, होइन, नेपालमा अहिले पनि टोटल डेलिगेटेड लेजिस्लेसन के कति छ, होइन, कुन प्रकृतिको के छ भन्ने चाहिँ थाहा छैन। है, एउटा कुरा एक्सेसिभ एन्ड ब्रोड डेलिगेसन्स है। समस्या कहाँ भयो? धेरै जसो संविधानमा चाहिँ तोकिए के अरे कानुनमा तोकिए बमोजिम हुने भनेर लेख्छ। अब त्यो तोकिए बमोजिम हुने भनेको ऐनले, त्यो नियमले होइन, नियमावलीले, विनियमले तोक्ने हो कि डेलिगेटेड लेजिस्लेसनले तोक्ने हो, होइन। त्यसरी आफ्नो एक्सेसिभ र ब्रोड डेलिगेसन्स गर्ने नेपालमा ठुलो समस्या चाहिँ तपाईँको देखिन्छ। स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर चाहिँ छैन, डेलिगेटेड लेजिस्लेसन कसरी बनाउने हो भन्ने एसओपी है, एसओपी चाहिँ तपाईँको चाहिँ छैन। अब यो बनाउने बेलामा प्यारेन्ट्स ल र कन्स्टिट्युसन्सको भोइलेट गरेर बनाइन्छ, होइन। तपाईँको पुवर पार्लियामेन्ट्री ओभरसाइट, अब हाम्रोमा डेलिगेटेड लेजिस्लेसन्सको सन्दर्भमा हेर्ने गरेर Delegated Legislations and Government Assurance Committee चाहिँ छ साथीहरू है, यो कमिटी चाहिँ छ। तर तपाईँको यो कमिटी के छ भनेर भन्दाखेरि चाहिँ यो कमिटी तपाईँको फुल्ली काम गर्न सकेको अवस्था चाहिँ तपाईँको चाहिँ छैन। राष्ट्रिय सभा अन्तर्गतको कमिटी चाहिँ हो, तर उसले होइन, उसलाई पनि थाहा छैन नेपालमा कतिवटा डेलिगेटेड लेजिस्लेसन छन् भन्ने कुरा होइन। सो त्यो कुरा, सो एक्सेसिभ डिस्क्रिसन छ, ब्युरोक्रेटिक ओभररिच छ होइन यसमा। सो प्रपरली पब्लिस भइरहेको चाहिँ छैन। अनि यो अनसर्टेनिटी र फ्रेगमेन्टेड लिगल स्ट्रक्चरहरू छ। So reliance on the delegated legislations accounting to 80% of total laws by ministries has created unclear, inconsistent and sometime contradictory legal environment होइन। 80% अफ टोटल लमा तपाईँको चाहिँ कुनै पनि मन्त्रालयहरूको डेलिगेटेड लेजिस्लेसनै बनाउनु पर्ने है, त्यो कुराले पनि तपाईँको अलिकति समस्या आएको चाहिँ छ। रेकर्ड पुवर छ होइन, अनि यो डेलिगेटेड लेजिस्लेसनको ड्राफ्टिङ पनि पुवर छ। डेलिगेटेड लेजिस्लेसन बनाउने बेलामा people consultations, participation, discussion, deliberations यो पनि ल्याक देखिन्छ। र फेडरलिजम रिलेटेड कोअर्डिनेसन्स फेलर होइन। अब तिन तहको सरकारहरूको बिचमा बनाइएका डेलिगेटेड लेजिस्लेसनको हार्मोनाइज गर्ने होइन, तिनीहरूको कन्सिस्टेन्सी टेस्ट गर्ने हामीसँग प्लेटफर्म नै छैन होइन, इन्टर गभर्मेन्टल बोडी नै छैन है। सो यो कुरा हो। कन्क्लुजन दुई लाइन लेखिदिनु पर्ने हुन्छ है। यो कन्क्लुजनमा अब तपाईँको यो म्याटर हुँदैन, ट्याक्सको इस्युजहरू अनि तपाईँको कन्सोलिडेटेड फन्डको अपरेसन्सको कुराहरूदेखि त लिएर होइन, राइट्स क्रिएसन, सब्सट्यान्सिभ राइट्सको कुराहरू डेलिगेटेड लेजिस्लेसनमा हुनु हुँदैन भनेर लेखेको छ भन्ने। र what are the majors प्रब्लममा चाहिँ अब त्यही होइन, एक सेन्टेन्समा होइन, जस्तो पुवर तपाईँको यो पुवर रेकर्ड होइन, excessive discretions, poor parliamentary oversight होइन, infringement of constitutions and parent law भनेर चाहिँ लेखिदिने चाहिँ हो। सो अर्को क्वेसन छ, what are the major aspects of legislative procedure of Nepal है, नेपालमा व्यवस्थापन विधिका प्रमुख पक्षहरू उल्लेख गर्नुहोस् भनेर पनि भनिन्छ। यो पनि इम्पोर्टेन्ट क्वेसन छ। सो लेजिस्लेटिभ प्रोसिड्योर भनेको तपाईँहरूलाई है, तपाईँहरूले यो च्याप्टरमा पनि हेर्नुभयो। सो लेजिस्लेटिभ प्रोसिड्योर भनेको फर्मल प्रोसेस हो होइन। पार्लियामेन्टमा बिल, यो ड्राफ्ट बिल प्रेजेन्ट भइसकेपछि र बाइन्डिङ ल नबनेसम्मको त्यो स्टेजेस हुन्छ नि। सो लेजिस्लेटिभ प्रोसिड्योर भनेको कहाँदेखि त कता स्टेप हो भनेर भन्दाखेरि चाहिँ पार्लियामेन्टमा बिल इन्ट्रोडक्सन्सको फेजदेखि त लिएर तपाईँको चाहिँ एक्ट बन्ने फेजसम्ममा त्यो बिचमा भएका सम्पूर्ण प्रोसिड्योरहरू लेजिस्लेटिभ प्रोसिड्योर चाहिँ हो। हाम्रो संविधानलाई हेर्ने हो भने एचओआर, एनए रेगुलेसन्स, कस्टमरी प्र्याक्टिसलाई हेर्ने हो भने लेजिस्लेटिभ प्रोसिड्योरको मेजर एस्पेक्ट चाहिँ छ। सो एउटा भनेको अब रजिस्ट्रेसन छ तपाईँको bill in the propose bill in the यो पार्लियामेन्ट, अनि रजिस्ट्रेसन गरिसकेपछि अब बिललाई पार्लियामेन्टमा एजेन्डामा राखिन्छ, फर्स्ट रिडिङ हुन्छ, फर्स्ट रिडिङमा बिलको होइन टाइटल, अब्जेक्टिभ र रिजन्सलाई इन्ट्रोड्युस गरिन्छ होइन। अनि तपाईँको सेकेन्ड रिडिङ हुन्छ, सेकेन्ड रिडिङमा चाहिँ क्लज बाई क्लज डिस्कसन गर्ने कि होइन कमिटीमा पठाउने हो क्लज बाई क्लज डिस्कसन्सको लागि भनेर सेकेन्ड रिडिङ हुन्छ। होइन, अमेन्डमेन्ट नोटिस पनि हुन्छ, जस्तो बिल पेस गरिसके पश्चात ल है सांसदज्यूहरू तपाईँहरूले यो बिलमा के के संशोधन चाहनुहुन्छ र संशोधन पेस गर्नुहोस् भनेर चाहिँ फेडरल पार्लियामेन्टले चाहिँ यो 72 आवर्सको नोटिस पनि जारी गर्छ। क्लज बाई क्लज डिस्कसन हुन्छ पार्लियामेन्ट्री कमिटीमा, पार्लियामेन्ट्री कमिटीले रिपोर्ट प्रिपेयर गर्छ, थर्ड रिडिङ हुन्छ होइन। थर्ड रिडिङमा अब प्रेजेन्टरले चाहिँ अब यो बिललाई डिस्कस गरौँ विथ रिपोर्ट भन्छ, अर अब यो बिलमा अझै काम गर्नुपर्ने रहेछ, सो कन्सर्न कमिटीमा फिर्ता पठाइदिनु भनेर पनि तपाईँको चाहिँ भन्छ है। सो त्यो कुराहरू चाहिँ छ। बिल अब मेजोरिटीमा पास हुन्छ, मेजोरिटीबाट पास भइसकेपछि चाहिँ अर्को हाउसमा पनि जान्छ होइन। हाम्रै संविधानले एउटा हाउसमाबाट पास भएको होइन, the bill pass from the one house shall be introduce to another house अथवा shall be transmitted to another house भनेर रिकगनाइज गरेको अवस्था चाहिँ छ। So money bill should be return within 15 days र अदर बिल्स should be यो रिटर्न विथिन 2 मन्थ्स है। सो त्यो कुराहरू चाहिँ छ। So speaker and chairperson shall send the bill to president for assent होइन। प्रेसिडेन्ट आसेन्टको कुरा पनि छ। सो प्रेसिडेन्टले एकचोटि मनी बिलको हकमा नो भिटो होइन, तपाईँको अरू बिलको हकमा एकचोटिसम्म भिटो युज गर्न पाउँछ, ल फिर्ता पठाइदिने होइन, फिर्ता पठाइदिने 15 दिनभित्र फिर्ता पठाइदिन सक्छ। र दोस्रोचोटि पनि होइन त्यही कन्टेन्ट आयो अरे फिर्ता पठाएर भन्यो भने उसले पारित गर्नै पर्ने हुन्छ है। सो नेपाल गजेटमा पब्लिकेसन्सको कुराहरू पनि छ होइन। अब यो चाहिँ ल मिनिस्ट्रीले चाहिँ फेसिलिटेट चाहिँ गर्छ है। सो यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ हेर्नु पर्यो है। Major aspects of legislative procedure of Nepal के के पर्छ भन्ने कुरा सबै मिलाएर हेर्नुपर्ने हुन्छ होइन। प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावली, संविधान है, सबैलाई एरेन्ज गरेर चाहिँ यो चाहिँ बनाउनुपर्छ। So what is anticipatory bail, what are the rationalities of anticipatory bail, यो अर्को यो क्वेसन्स। र अर्को तपाईँको होइन, can compromise be made in the state party criminal case होइन। हामीले त बुझेकै छौँ नि, सरकारवादी फौजदारी मुद्दामा मिलापत्र गर्नु हुँदैन भन्ने त हामीले बुझेको छौँ है। अब त्यो हो कि होइन होइन, यो मिलापत्र गर्न सकिन्छ कि सकिँदैन भन्ने टाइपले पनि तपाईँको चाहिँ क्वेसन्स आउन चाहिँ सक्छ है। पहिला सुरु त एन्टिसिपेटरी बेलको कुरा, यो प्रि एरेस्ट प्रोटेक्सन्स हो होइन। खासमा कस्तो हुन्छ भनेर भन्दा होइन, राज्यको पुलिस पावर युज गरेर तपाईँलाई कसैले दुःख दिने नियतले होइन, दुःख दिने नियतले तपाईँलाई यो एरेस्ट गर्दैछ भने होइन, you can get a anticipatory bail from the court होइन, anticipatory bail from court. So anticipatory bail is a legal provisions that allows a persons to seek a bail in anticipations of being accused or arrested for a non-bailable offense, providing protections from immediate arrest if there is a reasonable belief of potential arrest due to allegations of crime भनेर भनेको अवस्था चाहिँ छ है। क्लियरली छ यो होइन। एरेस्ट गर्दैछ भन्ने एन्टिसिपेसन्स भएको अवस्थामा you can seek for anticipatory bail, but it is only applied to non bailable offence है। नन बेलेबल अफेन्समा चाहिँ तपाईँको चाहिँ जेनरली चाहिँ एप्लाई चाहिँ हुने हो, यो नन बेलेबल अफेन्समा मात्रै हो। एडभान्स बेल र प्रि एरेस्ट बेल पनि भन्छ होइन, स्पेसल प्रोटेक्सन्स हो। So afforded to persons who are likely to be innocent है। सो रिजनेबल अप्रिहेन्सन्स देखाउनु पर्ने हुन्छ है होइन। जस्तो एफआइआर तपाईँको फाइल भइसकेको होइन, अनि यो दुश्मनीको कारण, प्रायर इन्मिटीको कारणले के यो एफआइआर हालेको पोलिटिकल राइभरी हो र होइन, पोलिटिकल यो राइभरी भएको अवस्थामा होइन तपाईँहरूले चाहिँ यो एन्टिसिपेटरी बेल माग्न मिल्छ। तर नेपालमा एन्टिसिपेटरी बेल रिकगनाइज गरेको अवस्था चाहिँ छैन है, एन्टिसिपेटरी बेल रिकगनाइज गरेको अवस्था चाहिँ छैन। सो एट the and भन्दाखेरि चाहिँ यो एन्टिसिपेटरी बेलले है, so it balances the state power with individual rights अथवा individual liberty, ensuring justice at the most vulnerable pre trial stage है। प्रि ट्रायल स्टेजमा पनि अब जस्टिस दिने भयो है। यो कुराहरू चाहिँ तपाईँको चाहिँ हो। सिम्पली होइन, यसलाई बुझ्दाखेरि हामीले अन्डरस्ट्यान्डलाई कम्प्रिहेन्ड गर्ने बेलामा चाहिँ यो प्रि एरेस्ट प्रोटेक्सन्स हो होइन, प्रि एरेस्ट प्रोटेक्सन चाहिँ हो which is apply to non bailable offence है। So it provide protections from immediate arrest भनेर चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। So rationalities of anticipatory bail, यसले इन्डिभिजुअल लिबर्टीलाई प्रोटेक्ट गर्छ है, एरेस्ट पावरको मिसयुज हुन दिँदैन, presumptions of innocence until proven गिल्टीलाई upheld गर्छ होइन, सोसल स्टिगमाबाट प्रोटेक्ट गराउँछ है। अब हामीले समात्ने बित्तिकै ल है, पक्राउ पुर्जी जारी गरेर समात्ने बित्तिकै त ल अपराध नगरे नि त्यसले त गर्यो है भन्ने हाम्रो समाजको त्यो छ चलन है। त्यो कुराले पनि तपाईँको अब यो सोसल स्टिगमाबाट प्रोटेक्सन यो प्रोटेक्सन गर्छ, फेयर ट्रायल फेयर डिफेन्सलाई इन्स्योर गर्छ होइन, मलासियस कम्प्लेन्स हुन दिँदैन, डिस्करेज गर्छ, जुडिसियल सुपरभिजन इन्स्योर गराउँछ प्रि ट्रायल स्टेजमा पनि है। So which can be a basis for upholding rule of law. So यो कुराहरू चाहिँ छ।
So compromise of the state party criminal cases अर्को एउटा क्वेसन्स थियो है, होइन? कम्प्रोमाइज गर्न मिल्छ कि मिल्दैन, स्टेट पार्टी क्रिमिनल केसेसमा मेलमिलाप गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ थियो क्वेसन्स। अब यसमा के छ भन्दा जेनरल रुल होइन, नो होइन, सामान्यतः सरकारवादी फौजदारी मुद्दाको मिलापत्र हुँदैन होइन। सरकारवादी फौजदारी मुद्दाको मिलापत्र गर्न खोजे त उल्टै सजाय हुन्छ होइन। रेपको मिलापत्र गर्न खोज्ने हो भने त सजाय हुन्छ उल्टै है। सो यसको रिजन के हो है? यसको reason state party criminal cases भनेको it is not just a offence against individual है, it's a offence against state हो एउटा कुरा है, यो रिजन। र एक्सेप्सनल्ली कम्प्रोमाइज गर्न मिल्छ भन्दाखेरि यस मिल्छ। रिजन होइन, त्यो तपाईँको सम अफेन्स होइन, though they are technically against the state but they are private र पर्सनल इन नेचर हुन्छ होइन, प्राइभेट र पर्सनल नेचर हुन्छ। जस्तो फर इक्जाम्पल आपराधिक उपद्रव होइन, अब कसैको टाउका जलाइदियो रिस उठेर होइन, अब त्यो कुरा होइन, अब टाउकाको क्षतिपूर्ति दिने हो भने होइन, अब मुद्दा नहाल्दा पनि तपाईँको चाहिँ हुन्छ होइन, राज्यलाई त त्यसले के हार्म गरेको छैन नि हो, त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। सो कम्प्रोमाइज मिल्छ सडन तपाईँको केसमा। सो नेसनल क्रिमिनल प्रोसिडर कोडले पनि होइन तपाईँको सर्वसाधारण ठगी, जेनरल पिपल चिटिङ होइन, अनुचित लेनदेन, पब्लिक प्रपर्टीको ड्यामेज होइन, आपराधिक विश्वासघात होइन, अनि एक्सटोर्सन्स, आपराधिक लाभ अनि cheque bounce, foreign employment case, योमा के गर्न मिल्छ भनेर भन्दाखेरि यिनीहरू सरकारवादी फौजदारी मुद्दा भए पनि तपाईँको मिलापत्र गर्न मिल्छ भनेर भनेको छ। तर त्यो मिलापत्र गर्ने त्यसै गर्न चाहिँ मिल्दैन होइन, यसमा पनि ड्यु प्रोसेस फलो गर्नुपर्ने हुन्छ भनेर यो क्रिमिनल प्रोसिड्युर कोडले चाहिँ तपाईँको चाहिँ तोकेको अवस्था चाहिँ छ है। सो ड्यु प्रोसेस फलो गर्नुपर्ने हुन्छ। अब जोइन्ट पिटिसन्स फाइल गर्नु पर्यो पार्टीले, ल है हामी मिल्छौँ भनेर टर्म्स अफ कम्प्रोमाइजलाई आधार लिएर कोर्टले चाहिँ अब पिटिसन्स रेड आउट गर्नु पर्यो होइन, अनि पार्टीलाई चाहिँ फ्री कन्सेन्ट अनुसार हो वा होइन भनेर सोध्नु पर्यो है। So if the party reply that they are willing to compromise with free will and consent, the court shall prepare a deed of compromise है। कोर्टले तपाईँको मेलमिलाप यो गरिदिन्छ होइन। सो अनि जजको रोबरमा चाहिँ यो सबै गर्नुपर्ने हुन्छ। अरू लमा पनि हाम्रो सहकारी ठगी होइन, सहकारी ठगी पनि अहिले मिलापत्र गर्न मिल्छ कोअपरेटिभ एक्ट 2074ले होइन। अब मिलापत्र गर्ने स्टेट पार्टी क्रिमिनल केसेस पनि रिकगनाइज गरेको चाहिँ अवस्था चाहिँ छ। अनि कोअपरेटिभ एक्टले हाम्रो गभर्मेन्ट एटर्नी रेगुलेसन्सले पनि डिटेल प्रोसिडियर चाहिँ दिएको अवस्था चाहिँ छ है, त्यो कुराहरू चाहिँ छ। सो एन्टिसिपेटरी बेल भनेको it's a pre arrest safeguard होइन, that upholds individual liberty होइन, presumption of innocence, misuse of state power है, यो कुरा चाहिँ तपाईँहरूले चाहिँ हेर्नु पर्यो। सो कन्क्लुजन है, तिनवटा क्वेसन्स भएर तिनवटा कन्क्लुजन चाहिँ चाहियो, यो तिन सेन्टेन्स कन्क्लुजन चाहिँ चाहियो है। सो यो कुरा चाहिँ छ। सो अब अर्को हेरौँ हामीले, review the existing legal provision and implementations of code of conduct regarding professional freedom and immunity of government attorneys हेर्नुपर्ने हुन्छ है। सुरुमा यो एक्जिस्टिङ लिगल प्रोभिजनको कुरा लेख्नु पर्यो होइन, review the existing legal provisions and implementations of the code of conduct है regarding personal freedom and immunity of government attorneys। यसलाई दुई होइन दुई तरिकाले यसलाई क्याटेगोराइज गरेर चाहिँ लेख्न सकिन्छ। सो इन्ट्रोडक्सन दिनु पर्यो होइन। सो गभर्मेन्ट एटर्नी भनेको क्रिमिनल जस्टिस सिस्टमको गेटकिपर हो होइन। गेटकिपर भइसकेपछि उसको चाहिँ तपाईँको मेजर प्रोसिक्युसनल रोल हुन्छ होइन। त्यो रोल युटिलाइजेसन गर्ने सन्दर्भमा होइन उसलाई कोड अफ कन्डक्टहरू इन्स्योर गरिन्छ र त्यसमा विथ कोड अफ कन्डक्टमा पर्सनल फ्रिडम र इम्युनिटीलाई पनि इन्स्योर गरिन्छ भनेर चाहिँ लेखेर कन्क्लुजन लेख्नुपर्ने चाहिँ हुन्छ। सो त्यो गरिसकेपछि existing legal provision for code of conduct होइन, अब code of conduct for government attorney छ अनि 2075को यसले पनि wide variety of code of conduct recognize गरेको छ। प्रोफेसनल कन्डक्ट देखाउनु freedom, equality, cooperative conduct, discipline, होइन। अनि नेपालको संविधानमा पनि छ रिकग्नाइज गरेको है। अब सरकारी वकिलको सेवा शर्त सम्बन्धी, होइन, सो लेक्स स्पेसलिस्ट ल ल्याउने भनेर भनेको छ, होइन, सेपरेट लेक्स स्पेसलिस्ट ल ल्याउने, होइन, गभर्मेन्ट एटर्नीको लागि। पेनल कोडले म्यालासियस प्रोसिक्युसन्सलाई पेनलाइज गरेको छ, बदनियतपूर्वक अभियोजन गरेकोलाई चाहिँ पेनलाइज गरेको अवस्था चाहिँ छ। सिभिल सर्भिस एक्टमा पनि यसमा लागु हुन्छ, गभर्मेन्ट अटोर्नी रेगुलेसन्स पनि छ, होइन। महाधिवक्ता कार्यालयको थर्ड 5 इयर्स स्ट्राटेजिक प्लान पनि पर्छ, goal for to make government attorney service professional. Good Governance Operations and Management Act अनुसार नै यो कोड अफ कन्डक्ट ल्याइएको होइन, यो 2075को सरकारी वकिल सम्बन्धी, होइन। Civil Employees Code Conduct Regulations पनि हामीलाई लागु हुन्छ। पोलिटिकल न्युट्रालिटी, इम्पार्सियालिटीको कुरा, किनकि सरकारी वकिल भनेको सिभिल सर्भेन्ट पनि हो, गभर्मेन्ट एटर्नी भनेको सिभिल सर्भेन्ट पनि हो र सिभिल सर्भेन्टलाई लाग्ने रुल पनि उसलाई सबै चाहिँ लाग्छ। सो यो कुरा चाहिँ सो अब prosecution, professional freedom of government attorneys भन्न खोजेको चाहिँ के हो भन्ने अलिकति चाहिँ तपाईँको चाहिँ यो बुझ्नुपर्ने चाहिँ हुन्छ हामीले। यो जेनरली साथीहरू, यो प्रोफेसनल फ्रिडम भन्ने कुरा चाहिँ, होइन, यो गभर्मेन्ट एटर्नीले आफ्नो अभियोजनको अधिकार प्रयोग गर्ने बेलामा, होइन, कसैले चाहिँ उसलाई दबाब, प्रभाव र अभावको त्रास देखाउनु हुँदैन भन्ने कुरा चाहिँ हो है। यो प्रोफेसनल फ्रिडम भन्ने। प्रोसिक्युटर इन्डिपेन्डेन्सको कुरा आउँछ, फ्रिडम फ्रम इन्टरफेरेन्स, इन्टरफेरेन्स गर्नु हुँदैन। सर्भिसको सेक्युरिटी, होइन, जब उसको चाहिँ ऊ सिभिल सर्भेन्ट हो, उसको सर्भिसको सेक्युरिटी हुन्छ, त्यो हुने बित्तिकै उसले प्रपरली प्रोफेसनल फ्रिडम एक्सर्साइज गर्न मिल्छ। इम्युनिटी भनेको फङ्सनल इम्युनिटी, होइन, कसैलाई तपाईँको चाहिँ मुद्दा चलायो भने, होइन, अब भोलि त्यो व्यक्तिले पनि मलाई यसले मुद्दा चलाएको थियो हिजो, मैले आज यो विरुद्ध मुद्दा हालिदिन्छु भनेर हाल्यो भने त्यही मुद्दा चलाएको आधारमा त्यो सरकारी वकिलले इम्युनिटी पाउँछ। So contempt, immunity from contempt है। सो प्रोटेक्सन अगेन्स्ट यो भेक्साटियस सुटहरू है। अब यो सरकारी वकिल विरुद्धको यो भेक्साटियस सुट्सहरूको प्रोटेक्सनको फ्रेमवर्क पनि यो इम्युनिटी अफ गभर्मेन्ट एटर्नीभित्रै आउँछ। क्रिटिकल ग्याप्स है, हाम्रो इम्प्लिमेन्टेसन क्वेसनले के सोधेको छ, होइन, इम्प्लिमेन्टेसन्स को रिभ्यू गर्ने हो नि त, होइन। भनेपछि इम्प्लिमेन्टेसन रिभ्यू भनेपछि हामीले लिगल प्रोभिजन त हामीले लेखिसक्यौँ, होइन। अब इम्प्लिमेन्टेसन ग्याप्स हेर्दा मेजर समस्या चाहिँ के छ भन्दाखेरि चाहिँ यो इन रिगार्ड्स टु तपाईँको यो फङ्सनल इम्युनिटी र तपाईँको प्रोफेसनल यो फ्रिडम अफ गभर्मेन्ट एटर्निज, होइन, यो प्रोसिक्युटोरियल फ्रिडम र प्रोसिक्युटोरियल इम्युनिटी हेर्ने बेलामा चाहिँ मेजर समस्या भनेको top positions in OAG kept as political position। महाधिवक्ता भनेको प्योरली पोलिटिकल पोजिसन हो, होइन। पोलिटिकल इन्टरफेरेन्स हुन्छ इन प्र्याक्टिसमा, त्यो देखिएको छ। कोड अफ कन्डक्टको विक इन्फोर्समेन्ट देखिन्छ, होइन। इन्स्टिट्युसनल अटोनोमी इनएडुकेट चाहिँ छ। अनि इन्टरनेसनल यो गभर्मेन्ट अटोर्नी यो गाइडलाइन्स अन्तर्गत कोड अफ कन्डक्ट बनेको चाहिँ देखिँदैन, जस्तो बुडापेस्ट गाइडलाइन, हाभाना गाइडलाइन्स, होइन, आइएपीको स्ट्यान्डर्ड्स, होइन, इन्टरनेसनल एसोसिएसन्स अफ प्रोसिक्युटर्सको स्ट्यान्डर्ड पनि। विस्टल ब्लोवर प्रोटेक्सन चाहिँ छैन। Legal complexity in complying code of conduct, होइन, यो आफ्नो यो प्रोफेसनल इम्युनिटी, यो फङ्सनल इन्डिपेन्डेन्सको एक्सर्साइज गर्ने सन्दर्भमा लिगल कम्प्लेक्सिटी नै छ, होइन। अब प्रदेश तहमा पनि सरकारी वकिलले नै प्रतिरक्षा गर्नुपर्ने प्रदेशको पनि, होइन। अब सङ्घको पनि सरकारी वकिल सङ्घको कर्मचारी हो, सङ्घको पनि प्रतिरक्षा गर्नु पर्यो, होइन। अब प्रदेशमा खटाएको छ भने उसलाई समस्या चाहिँ छ। अनि हिजो सरकारी वकिल भएर प्रदेशमा बस्ने बेलामा चाहिँ उसले प्रदेश सरकारको पक्षमा बहस गर्यो, अब सङ्घमा आयो त्यही फाइलमा तपाईँको यो उसको लागि बहस गर्यो सङ्घीय सरकारको लागि। सो त्यो फन्डामेन्टल चाहिँ छ। सो कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टको कल्चर चाहिँ छैन, होइन। ओभरबर्डन वर्कले गर्दाखेरि यो सरकारी वकिलको कोड अफ कन्डक्ट्सभित्रको यो प्रोफेसनल फ्रिडम, होइन, फङ्सनल इम्युनिटीमा फोकस गर्न पाइएको अवस्था चाहिँ छैन है। सो यो कुराहरू चाहिँ तपाईँहरूले यस्तै कुराहरू चाहिँ लेख्नु। सो कन्क्लुजन तपाईँहरूले के गर्नु पऱ्यो, टु लाइनको कन्क्लुजन, यो टु लाइनको कन्क्लुजन तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। So what are the roles of government attorney in judgment executions है। फैसला कार्यान्वयनमा सरकारी वकिलको भूमिका के के, होइन, भूमिका के के हुन् भन्ने चाहिँ प्रश्न हो। अब सरकारी वकिलको त मेजर भूमिका भनेको प्रोसिक्युसन्समा हो होइन, तर येट होइन यो सरकारी वकिल भनेको अफिसर्स अफ the court पनि भएको हुनाले यसको जजमेन्ट एक्जिक्युसन्समा पनि भूमिका चाहिँ हुन्छ है। सो जजमेन्ट एक्जिक्युसन्समा उसको मेजर भूमिका के हुन्छ भन्दा अब अपिल होइन, अब अपिल लाने हो वा होइन भनेर चाहिँ उसले चाहिँ डिसिजन फाइल गर्नुपर्ने हुन्छ 70 दिनभित्र होइन। यदि अपिल लाने होइन भने जजमेन्ट एक्जिक्युसन्समा अब कन्सन्ट्रेट गर्नु पर्यो होइन, त्यो अनुसार अब गर्नु पर्यो, नत्र भने अपिल चाहिँ उसले चाहिँ 70 डेजभित्र चाहिँ हाल्न चाहिँ पाउँछ। र फैसलाको जानकारी होइन सरकारी वकिलले पीडित, भिक्टिम, जहारवाला, इन्फर्मेन्ट होइन अनि प्रतिवादी होइन यति गभर्मेन्ट इन्टिटी भएको अवस्थामा यो होइन उसलाई चाहिँ दिनुपर्ने चाहिँ हुन्छ है। अनि ओपिनियन पनि दिनुपर्ने हुन्छ। कहिलेकाहीँ मन्त्रालयहरूमा ठुलो समस्या आइरहेको हुन्छ कि सरकार अदालतले फैसला त गर्छ होइन, जजमेन्ट त गरिरहेको हुन्छ, तर त्यो फैसलाले के आदेश दिएको हुन्छ होइन भन्ने कुरामा कन्फ्युजन हुन्छ र त्यति बेला चाहिँ अब सरकारी वकिलसँग चाहिँ सल्लाह गर्ने चलन चाहिँ छ। सो ओपिनियन प्रोभाइड गर्नु पर्यो है जजमेन्ट एक्जिक्युसन्सकोमा है। सो इम्प्रिजमेन्टको पनि उसले मोनिटरिङ गर्छ सरकारी वकिलले है, बेला बेलामा वर्ष वर्षमा मोनिटरिङ भइरहेको हुन्छ तपाईँको यो प्रिजनरको है, फेयर यो प्रिजनरको होइन। सो त्यो अनुसार पनि देखिन्छ। सो अब सरकारी वकिलकै रोबरमा तपाईँको कन्फिस्केटेड अब्जेक्ट्सहरूको चाहिँ जलाउनुपर्छ, ड्रग्स, आर्म्स, करेन्सी होइन। परोल बोर्डको चेयरम्यान अटर्नी जेनरल हुन्छ, जसले चाहिँ परोलको लागि अदालतमा सिफारिस गरेर हुन्छ। सो भिक्टिमलाई उसले कम्पेन्सेसन कसरी अचिभ गर्ने हो त्यसको प्रोसिड्युरल इन्फर्मेसन उसले चाहिँ दिन्छ होइन। अनि कोर्टले अवार्ड गरेको कम्पन्सेसन भिक्टिमलाई गयो भन्ने गयो गएन उसले चाहिँ त्यो समेत सुनिश्चित गर्ने काम चाहिँ गर्छ है। सो फैसला कार्यान्वयनमा सरकारी वकिलको भूमिका चाहिँ हुन्छ, तर एकदमै निम्न भूमिका चाहिँ हुन्छ है। निम्न भूमिका चाहिँ तपाईँको चाहिँ देखियो है, न्यून भूमिका चाहिँ देखियो। अब सेक्सन डीमा हामीले हेर्छौँ, यो आएको छ एउटा यो कोर्ट पार्टमा, what are write the jurisdictions of high court है। हाइकोर्टको जुरिस्डिक्सन्स के भन्ने कुरा अब होइन, हाइकोर्ट भनेको as a court of appeal हो होइन। हाइकोर्टले तपाईँको कोर्ट अफ अपिल चाहिँ हो होइन। अनि इन the तपाईँको टायर्स अफ कोर्ट सिस्टम हाइकोर्टको चाहिँ सेकेन्ड पोजिसन चाहिँ हुन्छ होइन। विशेष गरी उसले चाहिँ अपिल हियरिङ फङ्सन्स चाहिँ एक्सर्साइज गर्छ अथवा जुरिस्डिक्सन एक्सर्साइज गर्छ भनेर टु सेन्टेन्स लेखिदिने। अनि तपाईँको article 144 of constitution, section 8 of judicial administration act, हाइकोर्टको फङ्सन्सलाई हामीले अर्डिनेरी फङ्सन र तपाईँको चाहिँ यो रिट फङ्सन्स गरेर, रिट जुरिस्डिक्सन्स गरेर दुईमा क्याटेगोराइज गर्न सकिन्छ। अब ओरिजिनल जुरिस्डिक्सन्स होइन, अब केही मुद्दाहरू होइन सुरु होइन स्टार्टै तपाईँको हाइकोर्टबाट हुन्छ, जस्तो banking offence and punishment act अन्तर्गतका मुद्दाहरू होइन अपिल जुरिस्डिक्सन्स हुन्छ होइन। जस्तो जिल्ला अदालतमा सुरुवात भएको मुद्दा होइन जिल्लाले अब उल्टाइदियो भने चाहिँ अब त्यसमा अपिल हाल्न चाहिँ मिल्छ। साधक जाँच होइन तपाईँको 20 वर्ष होइन, 20 वर्ष वा सोभन्दा बढी तपाईँको कैद सजाय गरेको खण्डमा होइन माथिल्लो अदालतमा साधक जाँचको लागि जाने भयो। अनि केस ट्रान्सफर गर्न सक्छ हाइकोर्टले होइन। एउटा डिस्ट्रिक्ट कोर्टमा मुद्दा चलिरहेको, अब त्यो डिस्ट्रिक्ट कोर्टमा इम्पार्सियालिटीको क्वेसन्स आयो भने होइन त्यो डिस्ट्रिक्ट कोर्टमा भएको मुद्दा अर्को कोर्टमा चाहिँ साथ दिन सक्ने भयो, अर्को डिस्ट्रिक्ट कोर्टमा। So here the case transfer to it by Supreme Court as per the article 134(2) of the constitution होइन। हाइकोर्टमा पनि त्यस्तै भयो होइन, यति ट्रान्सफर गरिदियो भने सुप्रिम कोर्टले होइन अब त्यो पनि तपाईँको हाइकोर्टले हेर्नु पऱ्यो। मुद्दा झिकाउने होइन यो सबर्डिनेट कोर्टबाट, त्यो पनि देखिन्छ। कन्टेम्पको प्रोसिडिङ्सहरू है, कन्टेम्पको प्रोसिडिङ्सहरू पनि लन्च गर्ने, अब इन्टरलोकेटरी अर्डरको पेटिसन्सहरू पनि हेयर गर्ने, त्यो पनि काम कसले गर्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको हाइकोर्टले गरेर आउँछ है, हाइकोर्टले गरिरहेको चाहिँ हुन्छ, मेलमिलाप पनि गराउँछ। अब रिट जुरिस्डिक्सन्समा होइन अब जुडिसियल रिभ्यू बाहेक सुप्रिम कोर्टको जस्तै हो है, जुडिसियल रिभ्यू बाहेक तपाईँको सुप्रिम कोर्टको जस्तै चाहिँ यसमा चाहिँ देखिन्छ। सो जुडिसियल रिभ्यूको लागि पनि तपाईँको चाहिँ देखिन्छ।
जुडिसियल रिभ्यूको लागि चाहिँ यसले चाहिँ गर्दैन होइन। जुडिसियल रिभ्यूको लागि जेनरली यसले चाहिँ गरिरहेको चाहिँ हुँदैन। यो हाइकोर्टले गर्दै गर्दैन है, जेनरली नभनौँ, सामान्यता हुन्छ। फेरि हाइकोर्टको अरू सबै उस्तै हो, तर सुप्रिम कोर्टको जस्तै हो, तर उसले चाहिँ जुडिसियल रिभ्यू गर्दैन। जस्तो हाइकोर्टले रिट जुरिस्डिक्सन फन्डामेन्टल राइट्सको इन्फोर्समेन्टको लागि गरेर गर्छ होइन, फन्डामेन्टल राइट्सको इन्फोर्समेन्टलाई चाहिँ तपाईँको चाहिँ गर्छ है, फन्डामेन्टल राइट्सको इन्फोर्समेन्टलाई गर्छ। अनि लिगल राइट्सको इन्फर्मेसन यो इन्फोर्समेन्टको लागि where there is no remedy है, त्यसको लागि पनि गर्छ। सो अर्को भनेको तपाईँको लिगल क्वेसन सेटलमेन्टको लागि होइन। सो लिगल क्वेसन सेटलमेन्ट गर्नको लागि पनि तपाईँको चाहिँ गर्छ यो, जस्तो पब्लिक इन्ट्रेस्टको डिस्प्युटको सन्दर्भमा है। अब यो कुराको लागि होइन, अब यो तिनवटा कुरा एक्सर्साइज गर्नको लागि तपाईँको habeas corpus, mandamus, certiorari, prohibitions त्यो तपाईँको के गर्छ भनेर भन्दाखेरि चाहिँ इस्यु चाहिँ गर्छ है। यो चाहिँ तपाईँको क्यू वारेन्टीहरू इस्यु गर्छ। कन्क्लुजन चाहिँ तपाईँहरूले चाहिँ टु लाइन चाहिँ कन्क्लुजन चाहिँ लेखिदिनु पर्ने हुन्छ होइन। यो सुप्रिम कोर्टको जस्तै हो, तर एउटा मात्रै फरक चाहिँ जुडिसियल रिभ्यूको कुरा चाहिँ नलेखिदिनु। ल अर्को, what are the grounds for not issuing interim order? Write the differences between interim order and interlocutory order है। सो यो कुराहरू पनि तपाईँले, यो पनि आउने क्वेसन छ। धेरै जसो क्वेसनमा के के ग्राउन्ड छ इन्टेरियम अर्डर इस्यु गर्ने भन्ने आइरहेछ। कहिलेकाहीँ ग्राउन्ड के छैन, इन्टेरियम अर्डर जारी गर्ने ग्राउन्ड होइन के के हो भन्ने पनि क्वेसन्स आउन सक्छ कि। सो त्यो हेर्नु पऱ्यो। सो इन्टेरियम अर्डरलाई फर्स्ट प्रिकसनरी मेजर्स पनि भनिन्छ। यो टेम्पोररी र प्रोभिजनल अर्डर हो। जेनरली यो इन्टेरियम अर्डर भनेको रिट पेटिसन्समा आकर्षित चाहिँ हुन्छ होइन, इन्टेरियम अर्डर्स भनेको। र फाइनल तपाईँको अर्डर आइसकेपछि इन्टेरियम अर्डर स्वतः तपाईँको खारेज चाहिँ हुन्छ होइन। इन्टेरियम अर्डरको नेचर भनेको रेस्ट्रेन अर्डर हो, डाइरेक्टिभ अर्डर हो, स्ट्याटस क्यो अर्डर हो। So grounds for not issuing interim order, एउटा प्राइमा फेसिया केस छैन होइन, प्रथम दृष्टिमै अन्तरिम आदेश जारी नगर्नुपर्ने अवस्था छ होइन, यो त केसै मिलेको छैन भन्ने कुरा। इरेपरेबल ड्यामेज छैन भने पार्टीलाई अन्तरिम आदेश जारी नगर्ने होइन। ब्यालेन्स अफ कन्भिनियन्स को कुरा उठेको छैन भने पनि अन्तरिम आदेश जारी नगर्ने। पब्लिक अथोरिटीले त्यो सम्बन्धित निर्णय नगरेको गरेको अवस्था देखिन्न भने पनि अन्तरिम आदेश जारी नगर्ने होइन। अब होइन कानुन अनुसार नै निर्णय भएको छ, नेचुरल जस्टिसको प्रिन्सिपल फलो भएको छ भने नि अन्तरिम आदेश चाहिँ तपाईँको चाहिँ जारी नगर्ने होइन। सो पब्लिक इन्ट्रेस्टलाई ह्याम्पर हुन्छ अन्तरिम आदेश जारी भएमा पनि अन्तरिम आदेश जारी नगर्ने होइन। No interim order beyond the scope of claim made by petitioner है। अब जति मागेको छ त्यति मात्रै अन्तरिम आदेश दिने हो। मागेको होइन मागेको भन्दा पनि एकदम एक्सपान्डेड गरेर अन्तरिम आदेश जारी गर्न चाहिँ मिल्दैन होइन। अन्तरिम आदेशको दाबी लिएको छैन भने अन्तरिम आदेश नदिने। अच्युत खरेल भर्सेस ध्रुवबहादुर बस्नेतको केसमा अन्तरिम आदेश फाइनल आदेश जस्तै हुनु हुँदैन होइन, फाइनल आदेश जस्तै तरिकाले दिनु हुँदैन भनेर भनेको छ। र न्यायिक पुनरावलोकनको रिटमा अन्तरिम आदेश जारी नहुने होइन। कुनै कानुन खारेज गरिदिनु पर्यो भनेर आएको छ होइन अदालतमा रिट लिएर होइन, अब अदालतले अन्तरिम आदेशमै तपाईँको ल होइन अन्तरिम रूपमा यो फाइनल अर्डर नभएसम्म यो कानुन खारेज भएको मान्ने भनेर भन्ने हुँदैन है। जुडिसियल रिभ्यू रिटमा अन्तरिम आदेश चाहिँ जारी चाहिँ हुँदैन है। जेनरली अर्डिनेन्समा पनि अन्तरिम आदेश जारी हुँदैन नि होइन। कोर्टको टेन्डेन्सी के छ, अध्यादेश जारी भयो, अध्यादेश जारी भइसकेपछि चाहिँ नर्मल्ली तपाईँको चाहिँ अन्तरिम आदेश चाहिँ जारी नगर्ने भन्ने हो है। त्यो कुराहरू चाहिँ छ। फन्डामेन्टल राइट्स र लिगल राइट डिप्राइभ भएको छ भने नि अन्तरिम आदेश जारी हुँदैन। यो पीयूष बहादुर अमात्यको फेमस केस होइन। अन्तरिम आदेश is not issued if it affects final decision होइन, अन्तिम निर्णयलाई असर गर्छ भने अन्तरिम आदेश जारी हुनु हुँदैन भनेर भन्छ। अब यो अन्तरिम आदेश र अन्तर्कालीन आदेशको बिचको पनि फरक यो क्वेसन्स आइरहेको चाहिँ छ। सो इन्टेरियम अर्डर होइन यो रिटमा जारी हुन्छ जेनरल्ली होइन। इन्टरलोकेटरी अर्डर रिटमा पनि जारी हुन्छ, केसमा पनि जारी हुन्छ होइन। इन्टेरियम अर्डरको डिमान्ड पक्षले नै डिमान्ड गर्नुपर्ने हुन्छ, पक्षले डिमान्ड नगरे पनि अदालतले पनि तपाईँको इन्टरलोकेटरी अर्डर दिन सक्छ होइन। कोर्टले मात्रै इन्टेरियम अर्डर इस्यु गर्छ। इन्टरलोकेटरी अर्डर कोर्टले पनि इस्यु गर्छ, क्वाजी जुडिसियल बोर्डले, होइन। अनि who can issue? जजले इन्टरिम अर्डर मात्र इस्यु गर्न सक्छ, जजले पनि गर्न सक्छ, एडमिनिस्ट्रेटिभ अफिसर, होइन, रजिस्ट्रार, तहसिलदार, श्रेष्ठदारले पनि गर्न सक्छ। कम्पेन्सेसन, होइन, इन्टरिम आदेश, अन्तरिम आदेश जारी गर्यो, पार्टीले हार्म, होइन, हार्म बियर भयो भने कम्पेन्सेसन दिने भन्ने हुन्छ, होइन। तर इन्टरलोकेटरी अर्डरमा त्यस्तो कुराहरू चाहिँ तपाईँको चाहिँ हुँदैन, होइन। अन्तरिम आदेश सेम तहबाटै तपाईँको रिभ्यू हुन्छ, इन्टरलोकेटरी अर्डर माथिल्लो तहबाट चाहिँ रिभ्यू चाहिँ हुन्छ। सो यति चाहिँ तपाईँहरूले चाहिँ एटलिस्ट यति डिफ्रेन्सेस चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ। सो अब अर्को क्वेसन छ, write short note on automated case management system है। यो क्वेसन चाहिँ तपाईँको चाहिँ अब यो आउन सक्ने सम्भावना देखेको क्वेसन चाहिँ हो है। स्वचालित तपाईँको मुद्दा व्यवस्थापन प्रणाली। यो भन्न खोजेको के हो भनेर भन्दा चाहिँ साथीहरू, होइन, ई जुडिसियरीको एउटा कन्सेप्ट हो यो, होइन। जस्तो तपाईँको अदालतमा अब पेसी तोक्ने बेलामा के गर्ने, होइन, स्वचालित रूपमै पेसी तोकिदिने क्या सिस्टमले नै, त्यो एउटा यसको कन्सेप्ट हो। स्वचालित रूपमै अटोमेसन्स बेसमै, होइन, डेट फर अपियरेन्स, होइन, तपाईँको चाहिँ डेट फर अपियरेन्स तारिक तोकिदिने है, डेट फर अपियरेन्स तारिक तोकिदिने। अनि तपाईँको यो म्यादको विषयमा पनि तपाईँको स्वचालित रूपमा चाहिँ उसले चाहिँ तोकिदिने भन्ने कुरा चाहिँ हो है। So automated case management system is a technology driven judicial tool that digitalizes and streamlines the entire life cycle of a case from initial filing and registration through scheduling, hearing to final dispositions and record keeping भनेर भनेको अवस्था चाहिँ छ, होइन। भन्न खोजेको केसको फाइलिङदेखि त लिएर डिजिटलाइज गर्नेदेखि त लिएर, होइन, अनि तपाईँको पेसी व्यवस्थापनको पनि डिजिटलाइज गर्ने, होइन, केसको तपाईँको चाहिँ ओभरअल, होइन, ओभरअल तपाईँको रेकर्ड किपिङलाई पनि तपाईँको डिजिटलाइज गर्ने भन्ने कुरा चाहिँ पर्छ। सो म्यानुअल र पेपर बेस्ड के कोर्ट एडमिनिस्ट्रेसनलाई यसले रिप्लेस गर्छ, होइन। सो यसले तपाईँको अटोमेटेड सेड्युलिङ सिस्टम, होइन, पेसी व्यवस्थापनको कुरा, डिफ्रेन्सिएटेड केस म्यानेजमेन्ट सिस्टम, होइन, केसलाई आधार लिएर, होइन, डिफ्रेन्ट सिस्टम चाहिँ अपरेसनलाइज चाहिँ हुन्छ। सो जुडिसियरी यो मोडर्नाइज गर्ने की इनिसिएटिभ्स हो, होइन, डिजिटल केस म्यानेजमेन्ट सिस्टमकै कुराहरू चाहिँ हो। सुप्रिम कोर्टमा लन्च भइसक्यो, होइन, हाइकोर्ट र डिस्ट्रिक्ट कोर्टमा पनि एक्सप्यान्ड चाहिँ सुरु भइसक्यो, होइन। अब यो चिफ जस्टिस हरिकृष्ण कार्कीले चाहिँ यो रिकमेन्ड गर्नुभएको हो, होइन, अटोमेटिक केस म्यानेजमेन्ट सिस्टमहरू फुल्ली युज गर्ने भन्ने कुरा, होइन। केस दर्ता भएदेखि त लिएर केस फैसलासम्ममा तपाईँको चाहिँ अब सबै अटोमेसनमा जाने कि त्यो ह्युमेन इन्टरफेस हुन्छ नि, ह्युमेन इन्टरभेन्सन कम गर्ने। तारिक तोक्दिनमा जब चाहिँ मानवले तारिक, होइन, अदालतको कर्मचारीले तारिक तोकिदिन्छ, होइन, त्यहाँ चाहिँ के हुनसक्छ, मान्छेले तोकिदिइसकेपछि कहिलेकाहीँ, होइन, तपाईँको समस्या चाहिँ आउनसक्छ, होइन, करप्सन्सको देखि त लिएर हरेक कुरा सिस्टमले तोकिदियो भने चाहिँ केही पनि आउँदैन है। सो त्यो कुराहरू चाहिँ हो। So differentiated case management system पनि यसमा चाहिँ पर्छ। सो यो कुराहरू चाहिँ हो है। So it also includes the differentiated case management systems, होइन। So to differentiate case on the basis of nature, categorizing them as simple route case, general route case र स्पेसल रुट केस, होइन। केसलाई पनि उसले क्याटेगोराइज गर्छ। सिम्पल रुट केसमा छुट्टै प्रक्रिया अपनाउने भयो, जेनरल रुट केसमा छुट्टै, स्पेसल रुट केसमा छुट्टै, होइन। अब तपाईँको यो केस लिस्टिङदेखि त सेड्युलिङदेखि त लिएर cause list publications, real time case tracking, bench assignment सबै, होइन, अटोमेसन्समा अटोमेटिक सिस्टमले गर्ने भन्ने कुरा चाहिँ हो। यसको की फिचर्स भनेको अटोमेटेड केस लिस्टिङ, होइन, अब यो कज लिस्ट पब्लिकेसन्स पनि अटोमेटेड, केस लिस्टिङ पनि अल्सो अटोमेटेड, ट्रान्सप्यारेन्सीलाई यसले फोकस गर्छ, होइन, ह्युमेन इन्टरभेन्सन केस सेड्युलिङमा, अनि लट्री सिस्टमलाई यसले फोकस गर्छ, bench assignment through lottery process, होइन, अहिले त सिस्टमले पनि गर्छ, होइन, केही केही अदालतमा, केहीमा चाहिँ लट्रीको कुरा पनि छ है। बेन्च, कुन बेन्च, कुन मुद्दा कुन कुन न्यायाधीशकोमा पर्यो भन्ने सन्दर्भमा चाहिँ लट्री प्रोसेस, होइन, लट्री प्रोसेस युज गर्ने भनेर भन्छ अटोमेटिक सिस्टमले। Digital access, online and mobile app को युज है, अनलाइन एन्ड मोबाइल एपको युज भन्ने कुरा चाहिँ छ। सो पब्लिक ट्रस्टलाई यसले इन्क्रिज गर्छ, बेन्च हपिङलाई यसले रिड्युस चाहिँ गर्छ है, यसको काम त्यो छ। प्रोसिड्युरल ट्रान्सपेरेन्सीलाई इन्हेन्स गर्ने, करप्सनलाई प्रिभेन्ट गर्ने काम चाहिँ गर्छ। So automatic case management system भनेको it's a transformative leap in judiciary है, converting Nepal's court into court from paper based to तपाईँको फेसलेस, होइन, अनि तपाईँको डिजिटल बेस्ड र technologically empowered engines of justice भनेर चाहिँ तपाईँहरूले चाहिँ लेख्नु पर्यो, होइन। सो फुल इम्प्लिमेन्टेसन्स भनेको केवल टेक्नोलोजिकल अपग्रेडको मात्रै कुरा होइन, होइन। के यो जुन अटोमेटेड केस म्यानेजमेन्ट सिस्टम, यो भनेको चाहिँ कन्स्टिट्युसनल इम्पेरेटिभ पनि हो। सो यो कुराहरू चाहिँ तपाईँको चाहिँ छ। सो ओके डन है। म के क्वेसन्सहरू लिन्छु। सो एनी क्वेसन्स? एक दुई मिनट म तपाईँहरूको केही क्वेसन्स लिन्छु। सो केही क्वेसन्स छ है? अलिकति एक दुईवटा क्वेसन्स गाह्रै आउँछ, त्यही अनुसार तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ। एन्टिसिपेटरी बेलको कहिलेकाहीँ आइदिन सक्छ, होइन, त्यसको पनि तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ है। एक्सेप्सन होइन, लिमिटेसन्स हुन्छ है। डेलिगेटेड लेजिस्लेसन्सको एक्सेप्सन्स भन्ने होइन क्या अस्मिताजी, डेलिगेटेड लेजिस्लेसन्सको लिमिटेसन्स हो। त्यो कहिले क्वेसन्समा अलिक मिस्टेक भयो होला है। डेलिगेटेड लेजिस्लेसनको लिमिटेसन्स के हुन्छ भन्न खोजेकोमा डेलिगेटेड लेजिस्लेसनमा के हाल्ने होइन भन्ने कुरा हो क्या। यो एक्सेप्सन हुँदैन, यो एक्सेप्सन भन्ने हुँदैन, अथवा यो के कन्टेक्समा प्रयोग भएको फुल क्वेसन दिनु पऱ्यो होइन अस्मिताजी, नत्र यो एक्सेप्सन्स चाहिँ ठ्याक्कै एक्सेप्सन अफ डिआई भन्ने चाहिँ हुँदैन है। You need to check त्यो कुन के क्वेसन हो, कुन कन्टेक्समा आएको। जेनरली एन्सर लेख्दा छुट्याउनै नपर्ने फर्मेट के को हो सर? ल सुन्नु, इन्ट्रोडक्सन्स होइन, क्वेसन्सलाई आधार लिएर टूदेखि त थ्री पोइन्ट्स इन्ट्रोडक्सन्स, अनि 5 नम्बर बराबर 10 पोइन्ट्स होइन, 1 नम्बर बराबर 2 पोइन्ट्स, कन्क्लुजन्स तपाईँको 2 पोइन्ट्स। कन्क्लुजन्स भनेको के भन्दाखेरि हरेक क्वेसन्सको वान लाइन एन्सर है, हरेक क्वेसन्सको वान लाइन क्वेसन। जस्तो दुईवटा क्वेसन छ अरे एउटा क्वेसन्समा, एउटा टेल क्वेसन सहित छ भने एउटा मेन क्वेसन्सको एन्सर अनि एउटा टेल क्वेसन्सको एन्सर है। सो यो कुराहरू चाहिँ हो र क्वेसन्स अनुसार हेरेर डाटा पनि तपाईँहरूले लेख्नुपर्छ। ल ओके, ल अरू के क्वेसन्स? ल ओके, हामीले आज यहाँसम्म गर्छौँ है त। ल ओके है, गुड बाई है। आज हामीले यहाँसम्म गर्छौँ, ल बाई बाई।